महाधिवेशन चुनाव अगाडि गर्ने कि पछाडि गर्ने, नियमित गर्ने कि विशेष गर्ने?
नेपाली कङ्ग्रेसमा तपाईँको चाहिँ नियमित महाधिवेशन नहुँदै गर्दा विशेष महाधिवेशन हुन्छ, मङ्सिर 27 भित्रै महाधिवेशन आह्वान हुन्छ।
चुनाव अगाडि महाधिवेशन कि पछाडि भन्ने विषय किन यति पेचिलो भएको?
54% पार्टीका महाधिवेशन प्रतिनिधिले गरेको मत चाहिँ गलत हो त? बहुमतलाई नमान्ने, हेप्ने, लडेर जिते भयो नि त, पार्टी सभापति भयो नि त। विशेष महाधिवेशन वा नियमित महाधिवेशन नबोलाइकन उहाँहरू बस्न सक्नुहुन्छ, त्यो राइट्स उहाँहरूलाई छ। आलटाल गर्छ र जालजेल गर्छ भने त्यति बेला हामी बाध्य भएर विशेष महाधिवेशनमा जानुपर्ने हुन्छ। विशेष महाधिवेशन हुन्छ।
यो पटक वार की पारको लडाइँमै जाने देखियो होइन काङ्ग्रेस?
केन्द्रीय समितिमा उहाँहरूलाई कुनै पनि हालतमा कार्यतालिका ल्याउन दिइएन भने तपाईँको सार्वजनिक सञ्चार माध्यमबाट उहाँहरूले कार्यतालिका ल्याउनु होला।
सुदर्शन आचार्य हामीसँग हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
हजुर, अब धेरै सन्दर्भमा हामी संवाद गरिरहेका छौँ। अब जेनजी आन्दोलन भयो, त्यस लगत्तै पनि हामीले कुराकानी गरेका थियौँ। यो बिचमा हजुर चाहिँ बाहिरी देश अमेरिका भ्रमण गरेर पनि आउनुभयो। अब देशले कता दिशा लिँदैछ एकातिर त गरौँ, तर यसको बाछिटा, यसको साइड इफेक्टहरू चाहिँ विभिन्न राजनीतिक दलहरूमा धेरै हिसाबमा परिराखेको छ। म के स्मरण गर्छु भने तपाईँले त्यो बेलामा पनि यसको सोझो अर्थ चाहिँ अब पुरानाहरूले बिदा हो है भन्ने पनि एउटा अर्थ भयो। यदि यो गरेनन् भने चाहिँ धेरै बिचल्ली हुनेवाला छ, सबै पार्टी गठबन्धन गरेर गएछन् भने पनि भन्ने सन्दर्भ राख्नु भएको थियो। बिस्तारै सुरु भयो। अब जस्तो माधव नेपालको पार्टी फुट्यो, यता माओवादीको पनि त्यस्तै छ, अब एमालेको के कसो हेरिरहनु भएको छ र काङ्ग्रेसले पनि यो पटक विद्रोह गर्ने जस्तो छाँटकान देखाइरहेको छ। यसले के सङ्केत गर्दैछ, दलहरूले कसरी लिए अथवा त्यो यसको पराक्रम कसरी जाँदैछ दलहरूमा?
मैले मेरो आफ्नो मसँग भएका संवादहरूमा पनि मैले निरन्तर बोल्दै लेख्दै र मैले भन्दै आएको विषयवस्तु के हो भने मूलधारका राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, मधेसवादी सबै राजनीतिक दलहरू उहाँहरू सच्चिन तयार हुनुपर्छ। किनभने एकै खाले व्यक्तिको नेतृत्वमा 20, 30, 40 वर्षदेखि पार्टी चलिरहेछन्। उहाँहरूलाई पार्टीभित्रबाट तपाईँको चाहिँ उहाँहरूलाई च्यालेन्ज गर्ने शक्ति कमजोर भए र उहाँहरू मजबुत हुनुभयो र उहाँहरू तपाईँको चाहिँ थोर थोरै मत लिएका, थोर थोरै मत भएका लिडरहरू पनि एकै ठाउँमा जम्मा भएर एउटा व्यक्तिलाई बलियो बनाउने काम गर्नुभयो। त्यसले गर्दा उहाँहरू सच्चिन तयार हुनुपर्छ। यदि सच्चिन तयार हुनु भएन भने उहाँहरू सकिनुहुन्छ भनेर पटक पटक हामीले हाम्रो संवादमा पनि हामीले भनेको।
भन्यो हो।
अब अहिले तपाईँको चाहिँ एउटा सेप्टेम्बर क्रान्ति, हामी जेनजी मुभमेन्ट भन्छौँ, यो रिभोल्युसनले चाहिँ के ल्यायो भने तपाईँको राजनीतिक दलहरूलाई सच्चिनका निम्ति मजासँग पर्याप्त रूपमा राजनीतिक दलहरूलाई दबाब दियो। किनभने उहाँलाई भौतिक आक्रमण पनि गर्यो। तपाईँको चाहिँ मुलुकको साधन स्रोत सम्पन्न मुलुकको प्रधानमन्त्री तपाईँको चाहिँ हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था सिर्जना भयो। तपाईँको चाहिँ पार्टीभित्रको सरकारको एउटा स्टेक होल्डर, महत्त्वपूर्ण स्टेक होल्डरका पार्टी सभापति र बालवाला परराष्ट्र मन्त्रीले बाल बाल ज्यान बचाएर तपाईँको घरबाट काँडे तार नागेर त्यो उहाँहरू त्यहाँबाट निस्कनु पर्ने परिस्थिति निर्माण भयो। भनेको के हो भने तपाईँको चाहिँ उहाँहरू तपाईँको कोही कसैमाथि पनि भौतिक आक्रमण वा कानुन हातमा लिने कुरालाई कदापि हामीले जायज भन्न सक्दैनौँ, भन्दैनौँ। तर तपाईँको चाहिँ क्रान्ति यसरी तपाईँको चाहिँ दुई दिनमा तपाईँको चाहिँ यति ठुलो स्केलको तपाईँको क्रान्ति भयो कि तपाईँको चाहिँ हाम्रा 20औँ 30औँ 40औँ वर्षदेखि उहाँहरूले सञ्चालन गर्दै आउनुभएका तपाईँका त्यति संरचनाहरू सब ढले होइन। तपाईँको चाहिँ यो तपाईँको भौतिक संरचनाको मात्रै कुरा होइन, उहाँले सञ्चालन गर्दै आउनुभएको जुन राजनीतिक संरचना थियो, सिन्डिकेट थियो, उहाँहरूले तपाईँको चाहिँ आलो पालो जुन प्रक्रिया र आलो पालो पद्धति थियो होइन। तपाईँको चाहिँ प्रचण्ड र शेरबहादुर मिलेर सत्ता सञ्चालन गर्ने, प्रचण्ड बाहिर हुँदा केपी ओली र शेरबहादुर मिल्ने, अनि शेरबहादुर बाहिर हुँदा केपी ओलीले प्रचण्ड मिल्ने, यो खालको जुन पात्रहरूले जुन खालको प्रवृत्ति राजनीतिमा देखाउनु भयो र त्यो प्रवृत्ति ठिक छ, त्यो प्रवृत्ति पनि देखाउन पाइयो। तपाईँको चाहिँ त्यो प्रवृत्तिले तपाईँको चाहिँ मुलुकमा असल खालको एउटा चाहिँ सुशासन दिएको भए, असल खालको सन्देश दिएको भए, परिवर्तनको एउटा आभास दिलाएको भए, अनि तपाईँको भिजनसहित मुलुकलाई उहाँले परिवर्तन गर्न सक्नुभएको भए, अनि तपाईँको चाहिँ पढ्दै मुलुकभित्रै पढ्दै र काम गर्दै गर्ने गरी तपाईँको चाहिँ एउटा नवजवानले मुलुकभित्रै त्यो खालको चाहिँ एउटा सुशासनको र काम गर्ने र पढ्ने वातावरण निर्माण भइदिएको भए पनि ठिकै थियो। भन्दा तपाईँको राष्ट्र के भयो? पासपोर्ट जारी गर्ने एउटा निकाय मात्रै भयो राष्ट्र। राष्ट्र के भयो? पासपोर्ट जारी गर्ने एउटा निकाय भयो र पासपोर्ट जारी गरेर अनि तपाईँको एयरपोर्टमा भयानक ठुलो भिड जम्मा हुन थाल्यो र तपाईँको अवसरका निम्ति विदेशिनु पर्यो। आफ्नै आफ्नै तपाईँको परिवारले पकाएको, आफ्नै बाबामा वा आफ्नै दाजुभाइ दिदीबहिनी वा श्रीमतीले पकाएको खाएर मुलुकभित्रै तपाईँको चाहिँ काम गर्ने, पढ्ने, उद्योग धन्दा सञ्चालन गर्ने खालको स्थिति रहेन।
त्यसले गर्दा तपाईँको चाहिँ मुलुकमा तपाईँको एकै पटक 2 दिन पनि उहाँहरूको शासन सत्ता त कस्तो रहेछ, तपाईँको 2 दिन पनि उहाँहरूले दोस्रो दिन पनि दिनभरि उहाँहरूले टिकाउन सक्नु भएन र उहाँहरूले चाहिँ तपाईँको अहिले भन्दै हुनुहुन्छ होइन मैले त अघिल्लो दिन राजीनामा गरेको थिएँ, मेरो राजीनामा त भोलिपल्ट घोषणा भयो भनेर यस्ता कुराहरू दिनानुदिन आइरहेछन्। भनेपछि समग्रमा तपाईँको चाहिँ हामीले तपाईँको हामीले भोगेको, हामीले देखेको शासन पद्धति, शासन प्रणाली भनेको चाहिँ उहाँहरूमा भिजन भएन। भिजन रहित तरिकाले जबरजस्त रूपमा उहाँहरूले चाहिँ तपाईँको जोड घटाउ अङ्क गणित, आस्था र विचार मिल्नु परेन, वामपन्थी र डेमोक्रेट पनि मिलेर सत्ताका निम्ति उहाँहरूले चाहिँ तपाईँको सत्ता सञ्चालन गर्नुभयो र उहाँहरूले गर्नुभएको सत्ता सञ्चालनका प्रति आम मानिस नाराज थिए, रुष्ट थिए र 2 दिनमा सत्ता पलट भयो।
हो, अब यसको त बिस्तारै पराकम्प त अब दलहरूमा सुरुवात भएको छ। अब दलवाइज चाहिँ जाउँ न, सबभन्दा पहिला नेपाली काङ्ग्रेसको त्यो भित्रको राजनीति अलि नजिकबाट हजुरले बुझ्नु पनि हुन्छ, थप अरूभन्दा अलि बढी जस्तो लाग्छ मलाई। जे भइरहेको छ अहिले, अब माओवादी एमाले कम्तीमा नाटकै छ अथवा जेसुकै भनौँ, महाधिवेशनको कुरा त्यहाँ गरेका छन्, मिति पनि तोकेका छन्, अरू खेलमेलो होला त्यहाँ पनि आउँछु। महाधिवेशन चुनाव अगाडि गर्ने कि पछाडि गर्ने, नियमित गर्ने कि विशेष गर्ने भन्ने कुरामा रुमलिएर नेपाली काङ्ग्रेसको सायद धेरै पेचिलो अवस्थामा अहिले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीति फसेको छ। यो हो कि अहिले नेपाली काङ्ग्रेसमा भइरहेको?
नेपाली कङ्ग्रेसमा आजका मितिमा भएको के हो भन्दा तपाईँको चाहिँ यथास्थितिवादी र परिवर्तनकारी शक्तिका बिचमा भएको रस्साकसी हो। यो रस्साकसीमा पार्टीभित्रका परिवर्तनकारी शक्तिले तपाईँको यथास्थितिवादी शक्ति सकिन्छ भने उनीहरूलाई सहमत गराएर तपाईँको चाहिँ नियमित महाधिवेशन गरौँ, मङ्सिर 27 गते भित्रै तपाईँको महाधिवेशनको आह्वान गरौँ र पार्टीलाई रूपान्तरणको पक्षमा लैजाउँ भनेर परिवर्तनकारी शक्ति तपाईँको चाहिँ आफूलाई संयमित राखेर यथास्थितिवादी शक्तिलाई तपाईँको डोर्याउनका निम्ति प्रयत्नशील छ। यदि त्यो डोर्याउनका निम्ति परिवर्तनकारी शक्तिले डोर्याउनका निम्ति यथास्थितिवादीलाई पनि डोर्याएर लैजानका निम्ति तपाईँको असफल भयो भने नेपाली कङ्ग्रेसमा तपाईँको चाहिँ नियमित महाधिवेशन नहुँदै गर्दा विशेष महाधिवेशन हुन्छ, मङ्सिर 27 भित्रै महाधिवेशन आह्वान हुन्छ, विशेष महाधिवेशन हुन्छ। 54% नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई तपाईँको पार्टीभित्रको परिवर्तनकारी शक्तिले पनि तपाईँको चाहिँ नजरअन्दाज गरेर चुपचाप लागेर बस्न सक्दैन, मिल्दैन। त्यसले गर्दा तपाईँको चाहिँ 54% मत भनेको ठुलो मत हो, बहुमत पार्टीका महाधिवेशन प्रतिनिधिको चाहिँ हस्ताक्षर हो। त्यो हस्ताक्षरलाई तपाईँको चाहिँ पार्टीभित्रको परिवर्तनकारी शक्ति पनि तपाईँको चाहिँ यथास्थितिवादी शक्तिसँग मिलेर ल भइहाल्यो त तपाईँको अहिले पार्टीको संस्थापन पक्ष शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको पक्ष चाहिँ तपाईँको आजका मितिमा महाधिवेशन गर्न तयार छैन, आसन्न निर्वाचन हेरौँ त्योभन्दा पछाडि मात्रै महाधिवेशन गरौँ भनेर भन्या हुनाले भइहाल्यो हामी चुप लागौँ भनेर भन्न सक्ने, चुप लागौँ भनेर बस्न सक्ने र पार्टीको चाहिँ संस्थापन पक्षसँग सम्झौता गर्न सक्ने, सम्झौता गर्ने परिस्थितिमा छैन। त्यसले गर्दा तपाईँको चाहिँ पार्टीमा विशेष महाधिवेशन हुनुभन्दा पूर्व नियमित महाधिवेशन गर्दा पार्टी सहज बाटो हो, सुल्टो बाटो हो। विशेष महाधिवेशनभन्दा पूर्व नियमित महाधिवेशनकै निम्ति परिवर्तनकारी शक्तिको पनि अहिलेसम्मको यो असाध्यै धेरै तपाईँको चाहिँ होल्ड गरेर यो पार्टीको चाहिँ संस्थापन पक्षको कुरो सुनेर अहिलेसम्म तपाईँको केही बैठकमा जाने, केही दिन नजाने गर्दै गर्दै तपाईँको यो लिङ्गरिङ गरेको, यो होल्ड गरेको भनेको चाहिँ पार्टीको संस्थापन पक्षलाई पनि सहमत गराउन सकिन्छ कि भन्ने नै हो, त्यो देखिन्छ। यदि संस्थापन पक्ष यसमा सहमत भएन भने तपाईँको चाहिँ 54% मतलाई पार्टी कार्यालयमा थाती राखेर होल्ड गरेर चुप लाएर बस्न सक्ने परिस्थिति निर्माण हुँदैन। पार्टीको विशेष महाधिवेशन आह्वान हुन्छ। विशेष महाधिवेशनले नयाँ तपाईँको चाहिँ पार्टीको नयाँ सेन्ट्रल कमिटी तय गर्छ, नयाँ दृष्टिकोण तय गर्छ। त्यसले तपाईँको जेनजीको भावनासहित त्यो पुस्ताको पनि भावनासहितको तपाईँको नवकाङ्ग्रेस निर्माण गर्छ र मुलुकको तपाईँको चाहिँ आसन्न निर्वाचन, मलाई थाहा छैन फागुन 21 गते यो मुलुकमा चुनाव हुन्छ कि हुँदैन म जान्दिनँ। फागुनमा नभए वैशाखमा होला, वैशाखमा नभए तपाईँको चाहिँ 83मा नभए 84मा होला, 84मा नभए तपाईँको 85मा होला। मुलुकमा तपाईँको लोकतन्त्रलाई लयमा ल्याउने भनेको निर्वाचनले हो। त्यो निर्वाचनमा चाहिँ तपाईँको यथास्थितिवादी काङ्ग्रेस होइन, काङ्ग्रेस रूपान्तरण भएर तपाईँको चाहिँ नयाँ नयाँ रूपान्तरित काङ्ग्रेस निर्वाचन हाँक्नका निम्ति निर्वाचनमा जान्छ भन्ने मलाई लाग्छ।
जस्तो हजुरले भन्नुभएको परिवर्तनकारी र यथास्थितिवादी भनेको अहिलेको संस्थापन जो शेरबहादुर देउवाले नेतृत्व गर्छन्, शेरबहादुर देउवा नभए पनि अहिले पूर्णबहादुर खड्का कार्यवाहकले नेतृत्व गर्ने संस्थापनलाई तपाईँले यथास्थितिवादी भन्नुभयो होइन त। अहिले गगन थापाहरूले जे कुरा गरिरहेछन् त्यसलाई चाहिँ परिवर्तनकामी भनेर तपाईँले यसरी दुईवटा चित्र बनाउनु भयो। जस्तो यसमा चाहिँ चुनाव अगाडि महाधिवेशन कि पछाडि भन्ने विषय किन यति पेचिलो भएको?
जबकि नियमित महाधिवेशन गर्ने बेला त भइसकेको छ। फेरि यो यसको के छ खेल भन्नु न, यो कुरा बताउनु पर्यो क्या पहिला।
अत्यन्तै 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 राम्रो र सान्दर्भिक प्रश्न हो। तपाईँको चाहिँ आसन्न निर्वाचन अगाडि र पछाडि पार्टीको महाधिवेशनको यो रस्साकसीको विषय के हो अथवा किन भन्ने प्रश्न असाध्यै पेचिलो र असाध्यै सान्दर्भिक पनि प्रश्न हो।
हो
यहाँनिर के हो भने चुनाव अगाडि वा चुनाव पछाडि जहिले पार्टीको महाधिवेशन भयो भने पनि पार्टी अब रूपान्तरणको पक्षमा जान्छ र पार्टी युवाहरूको पक्षमा त्यो यो देशव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ एउटा एक प्रकारको गजबको जनलहर सिर्जना हुन्छ र पार्टीको महाधिवेशनपछि पार्टी युवाहरूको हातमा जान्छ। पार्टी युवाहरूको हातमा जाँदै गर्दा तपाईँको चाहिँ पार्टीभित्र तपाईँको एउटा न्यारेटिभ छ नि, सात भाइ भन्ने जुन न्यारेटिभ छ, त्यो सात भाइ सहित आजका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नेतृत्व गर्नुभएको एउटा धार, एउटा तब्का चाहिँ पार्टीबाट अब तपाईँको चाहिँ गुमनाम तपाईँको चाहिँ रिटायर हुने हो भन्ने बुझाइ छ। त्यो बुझाइ उहाँहरूको पनि त्यो बुझाइ हुनसक्छ होइन। उहाँहरूको त्यो बुझाइ भएपछि अब अहिले हामीले तत्कालै महाधिवेशनको पक्षमा हामी उभिँदै गर्दा चाहिँ अब हामी पार्टीबाट रिटायरमेन्ट लिनुपर्ने बाध्यता हो र हामी पार्टीबाट बाहिरिन्छौँ। त्यसले गर्दा तपाईँको चाहिँ हामी आफैले पार्टीबाट बाहिरिने महाधिवेशनको पक्षमा हामी कसरी उभिने भनेर उहाँहरूलाई तपाईँको महाधिवेशनको पक्षमा उभिनका निम्ति उहाँहरूलाई असाध्यै ठुलो पीडाबोध भएको छ र उहाँहरूलाई पीडा भएको छ। वास्तवमा उहाँहरूले पनि त्यो सोच्न जरुरी छैन। किन जरुरी छैन भने तपाईँको चाहिँ दुनियाँको इतिहासमा तपाईँको राष्ट्रपति भइसकेका, प्रधानमन्त्री भइसकेका, महत्त्वपूर्ण पोजिसनमा पुगेका व्यक्ति पनि पार्टीको सेन्ट्रल कमिटीको एउटा मेम्बर मात्रै भएर पनि तपाईँको चाहिँ मुलुकका लागि, पार्टीका लागि योगदान दिन तयार भएका विश्व इतिहास हामीले पढेका छौँ, सुनेका छौँ। त्यसले गर्दा तपाईँको चाहिँ आफू भए ठिक, आफू नभए बेठिक भन्ने त्यो मान्यताबाट उहाँहरू बाहिर निक्लेन किन जरुरी छ भने उहाँहरू हुँदा ठिक हुन्थ्यो भने तपाईँको पार्टीभित्र यति ठुलो, मुलुकभित्र यति ठुलो तपाईँको जेनजीले यत्रो ठुलो क्रान्ति गर्नै पर्दैन थियो। यो सवाल केवल काङ्ग्रेसको मात्रै होइन, यो सवाल नेकपा एमालेको पनि हो, यो सवाल माओवादी केन्द्रको पनि हो, यो सवाल भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हो, मधेसवादी दलको पनि हो र माधव कुमार नेपालले नेतृत्व गर्नुभएको राजनीतिक दलको पनि हो।
हजुर हजुर हो।
त्यसले गर्दा तपाईँको चाहिँ उहाँहरू हुँदा ठिक हुन्थ्यो, उहाँहरू हुँदा असाध्यै राम्रो हुन्थ्यो, उहाँले भिजनसहित काम गर्नुभएको थियो, करप्सन गर्नुभएको थिएन। उहाँहरूका घर जल्दै गर्दा उहाँहरूको घरका चाहिँ बङ्कर नभेटिएका भए, उहाँहरूको घर चाहिँ तपाईँको बैङ्कको मुख्यालय जस्तो तपाईँको करोडौँ पैसा नभेटिएको भए, उहाँहरू एकदमै तपाईँको शालीन नेतृत्व हो भन्ने कुरा पुष्टि भएको भए तपाईँको चाहिँ आज पार्टीमा महाधिवेशनका बारेमा यो रस्साकसी हुँदैन थियो। जब तपाईँको उहाँहरूका दर्जनौँ तपाईँको चाहिँ अपराधहरू बाहिर छत्ताछुल्ल ढङ्गले सार्वजनिक भयो, उहाँहरूका चाहिँ ती बैङ्कका मुख्यालय जस्ता उहाँहरूको घर देखिए, असाध्यै ठुलो मात्रामा तपाईँको चाहिँ उहाँहरूले गर्नुभएको कमी कमजोरी र तपाईँको एउटा भिजनसहित मुलुक चलाउन नसक्ने, पार्टीमा चाहिँ तपाईँको धेरै खाले मान्छे एकै ठाउँमा जम्मा भएर पार्टी कब्जा गर्ने खालको जुन खालको सोच, संस्कार र शैली उहाँहरूले निर्माण गर्नुभयो, त्यसले गर्दा तपाईँको महाधिवेशन चाहिँ निर्वाचनभन्दा अगाडि कि पछाडि भन्ने यो रस्साकसी हो। र यो रस्साकसीमा उहाँहरूले ठ्याक्कै लागेको चाहिँ के हो भने यो रस्साकसीको बिचमा चाहिँ तपाईँको हामीले महाधिवेशन यो निर्वाचनभन्दा अगाडि नै महाधिवेशन गऱ्यौँ भने हामी कुनै पनि पोजिसनमा देशभरिका नेता कार्यकर्ताले हामीलाई कहीँ मत दिँदैनन्, कुनै पोजिसनमा हामी चयन हुँदैनौँ, कुनै पोजिसनमा हामीले जित्न सक्दैनौँ।
जस्तो सुन न यहाँनिर हो,
त्यसले गर्दा तपाईँको यसलाई यो महाधिवेशन टारेर लगारेर धकेलेर लैजान सक्यो भने कुनै न कुनै बहानामा तपाईँको कुनै पोजिसनमा भोलिका मितिमा आउन सकिन्छ कि भन्ने उहाँहरूको त्यति मात्रै हो, त्यो बाहेक केही पनि होइन।
जस्तो यहाँनिर उहाँहरूको कुरा चाहिँ के छ भने मङ्सिरमा म्याद त सकिँदैछ, अब समय छैन नि त। उहाँहरूले विशेष महाधिवेशनको भन्दा पनि नियमित महाधिवेशन नै गरौँ, फागुनमा गरौँ अथवा वैशाखमा गरौँ, कहिले गरौँ, अहिले जसरी मङ्सिर मङ्सिर तुरुन्तै भन्ने भनिराखेका छन् गगन थापाहरूले, त्यो त समय अभाव छ, समय पुग्दैन, पर्याप्त छैन भन्ने तर्क उहाँहरूले गर्नुभएको छ। र निर्वाचनमा जानु पऱ्यो, अहिले ध्यान त निर्वाचनमा केन्द्रित गर्नु पऱ्यो। यदि फागुनमै चुनाव हुने हो भने त निर्वाचनतिर केन्द्रित हुनु पऱ्यो, चुनाव पछाडि महाधिवेशन गरौँ, कसले नगर्ने भनेको छ र किन यो हतार हो भन्ने तर्क उहाँहरूको छ। त्यो तर्कमा कुनै दम छैन।
छैन। किन दम छैन भने त्यो तर्कमा किन दम छैन भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले तपाईँको चाहिँ उसले केमा विश्वास गर्नुपर्छ भने तपाईँको बहुमतमा विश्वास गर्नुपर्छ, लोकतन्त्रमा विश्वास गर्नुपर्छ।
त्यो चाहिँ किन भनेको?
लोकतन्त्रमा विश्वास गर्ने भनेको बहुमतलाई निर्णयलाई, बहुमतको निर्णयलाई शिरोधार्य गरेर अगाडि बढ्ने हो, होइन? भन्दा तपाईँको चाहिँ 54% पार्टीका महाधिवेशन प्रतिनिधिले गरेको मत चाहिँ गलत हो त। 54% पार्टीका उहाँहरूलाई केन्द्रीय समितिको अहिलेको केन्द्रीय नेतृत्वलाई चयन गर्ने 54% भनेको 50% भन्दा बढी मतदातालाई के लाग्यो भने तपाईँको चाहिँ तत्काल विशेष गर या नियमित गर, तर मङ्सिरमै महाधिवेशन गर र नयाँ नेतृत्व चयन गर। त्यो नयाँ नेतृत्व तिमीहरूले हामीले चयन गर्ने नयाँ नेतृत्वका आधारमा मात्रै हामी निर्वाचनमा जान तयार छौँ भनेर उहाँले सिग्नेचर गरिसक्नु भयो नि त। भनेपछि तपाईँको चाहिँ बहुमतलाई नमान्ने, हेप्ने, तपाईँको चाहिँ यो डेट एक्सपायर हुन् यिनीहरूको चाहिँ तपाईँको महाधिवेशनमा भाग लिइसकेपछि यिनीहरूको औचित्य समाप्त भयो भनेर पार्टीका सेन्ट्रल लेभलका लिडरहरू अहिले 54% महाधिवेशन प्रतिनिधिले उहाँहरू त्यो भन्दै हुनुहुन्छ। अनि त्यही 54% महाधिवेशन प्रतिनिधिले दिएको मतका आधारमा केन्द्रीय समितिमा पुगेको त्यो चाहिँ उहाँहरू चाहिँ डेट एक्सपायर होइन, उहाँहरूको चाहिँ औचित्य सकिया होइन भन्दाखेरि तपाईँको चाहिँ आफूलाई मन लाग्यो भने यो महाधिवेशन पनि धकेलिदिने, मन लाग्यो भने तपाईँको पार्टीको विधानमा के उल्लेख छ भने तपाईँको चाहिँ 40% महाधिवेशन प्रतिनिधिले तपाईँको महाधिवेशनको माग गरे भने महाधिवेशन गर्नुपर्नेछ, तपाईँको चाहिँ पार्टीले विशेष महाधिवेशन आह्वान गर्नुपर्नेछ भनेर उहाँहरूले त्यो तपाईँको चाहिँ पार्टीको विधानमा राख्नु भएको छ। त्यसो भए तपाईँको चाहिँ अहिले उहाँहरू के तर्क गर्दै हुनुहुन्छ भने यही विधान अनुसार अन्तर्गत हो भने त पार्टी फुट्छ भन्दै हुनुहुन्छ। पार्टी फुट्ने धारा किन राखेको विधानमा? योभन्दा अगाडि पार्टी फुट्ने धारा उहाँहरूले किन नहटाएको?
हो हो
उहाँहरूले तपाईँको चाहिँ पार्टी फुट्छ यो यही विधान अन्तर्गत हामीले चाहिँ तपाईँको यो धारा राख्दै गर्दा, यो विधान अन्तर्गत पार्टीको महाधिवेशन हुँदै गर्दा, यो धारा राख्दै गर्दा यो प्रावधान अन्तर्गत चाहिँ पार्टी फुट्छ भने उहाँहरूलाई लागेको हो भने तपाईँको पार्टी फुट्ने धारा उहाँहरू हटाउन किन तयार हुनु भएन?
हो
अनि अहिले तपाईँको चाहिँ 2014 सालमा सुवर्ण शमशेरले तपाईँको आफू सभापति भएको काङ्ग्रेसलाई विशेष महाधिवेशनमा लगेर बीपी कोइरालालाई पार्टी सभापति बनाएर निर्वाचनमा जाँदा काङ्ग्रेसले 2/3 ल्याउँदा चाहिँ पार्टी फुटेन, त्यो चाहिँ राम्रो भयो नि त, होइन?
हो।
तपाईँको चाहिँ सुवर्ण शमशेर त पार्टी सभापति हुनुहुन्थ्यो नि त, आफू पार्टी सभापति भएको पार्टी सभापतिले विशेष महाधिवेशन उहाँ आफैले आह्वान गरेर बीपी कोइरालालाई पार्टी सभापति बनाएर उहाँले तपाईँको चाहिँ पार्टीलाई आम निर्वाचनमा लैजानु भयो। 15 सालमा नेपाली कङ्ग्रेसले 2/3 बहुमत ल्यायो भन्दा त्यो चाहिँ ठिक भयो, त्यो धारा चाहिँ अक्षरशः आजको मितिसम्म कायम राख्ने। अनि अहिले यति बेला चाहिँ तपाईँको एउटा जेनजी मुभमेन्ट पछि तपाईँको सिङ्गो मुलुक अहिले कुन बाटोमा जान खोजिरहेको छ, कुन धारमा जान खोजिरहेको छ, तपाईँको चाहिँ परिवर्तनलाई कसरी आत्मसात गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले नजरअन्दाज गर्ने। अनि 54% मतका आधारमा तपाईँको उहाँहरूको 54%ले 40%ले गरे हो नि, तर 54%ले गर्नुभएको छ। उहाँहरूले के भन्नुभएको छ भने सक्छौ नियमित महाधिवेशन गर, पार्टीलाई परिवर्तनको धारमा लैजाऊ, सक्दैनौ भने तपाईँको चाहिँ तल्लै तहदेखि क्रियाशील बाँडेर अधिवेशन गरेर तिमी नियमित महाधिवेशन गर्न सक्दैनौ भने तपाईँको चाहिँ विशेष महाधिवेशन गर, तर नेतृत्व परिवर्तन गर, नेतृत्व जो रुचाइएको छ त्यसलाई नेतृत्वमा लैजाऊ। उहाँहरू भन्दै हुनुहुन्छ तपाईँको अब यो विशेष महाधिवेशन हुँदै गर्दा पार्टी त गगन विश्वको हातमा जान्छ, उहाँहरू पनि लागेर गगन विश्वभन्दा पनि अझै तल्लो पुस्ताको हातमा उहाँहरू पनि लागेर लग्यो भयो नि त, होइन?
अथवा आफैले जिते पनि भने, किन यो विशेष महाधिवेशन हुँदाखेरि त अस्ति शेरबहादुर देउवालाई निर्वाचित गर्ने महाधिवेशन प्रतिनिधिहरू नै हो त, प्रतिनिधित्व त्यही कायम छ भनेको उहाँहरूलाई आफ्नै प्रतिनिधिहरूमाथि पनि विश्वास छैन, हिजो भोट हालेकाहरूले हाल्दैनन् भन्ने नै छ।
आफै उहाँहरू आफैले जिते भयो नि त तपाईँको, हो होइन? तपाईँको चाहिँ अहिले विश्वास रहेन एकदमै। किनभने तपाईँको चाहिँ यहाँले एकदमै ठिक भन्नुभयो, जस्तो विशेष महाधिवेशनको पक्षमा अथवा मङ्सिरमै महाधिवेशन गर्नुपर्छ, नियमित गर या त विशेष गर, तर गर महाधिवेशन गर भनेर सिग्नेचर गर्ने 54% जसले सिग्नेचर गर्नुभयो त्यही 54% भित्रबाटै त्यही महाधिवेशन प्रतिनिधिबाट होइन शेरबहादुर देउवा पार्टी सभापति हुनुभएको भनेपछि तपाईँको चाहिँ उहाँलाई बहुमतले पार्टी सभापति बनाएका, आफैलाई पार्टी सभापति बनाएका महाधिवेशन प्रतिनिधिका प्रति पनि उहाँहरू अविश्वास राख्ने। अनि तपाईँको फेरि पनि तपाईँको चाहिँ 54% मत विशेष महाधिवेशन प्रतिनिधिहरूले सही गरेको छ, उहाँहरू आफै तपाईँको को लड्ने हो? विधान त शेरबहादुर देउवा लड्न मिल्दैन, बाँकी को लड्ने हो? गोपालमान श्रेष्ठ लड्ने हो कि अथवा पूर्णबहादुर खड्का लड्ने हो कि अथवा तपाईँको चाहिँ हुन त आजको मितिसम्म लडेर कुनै पनि पोजिसन तपाईँको प्रत्यक्ष जितेर हासिल गर्नुभएको छैन, तर पार्टीकै प्रवक्ता लड्ने हो कि? लडेर जिते भयो नि त, पार्टी सभापति भयो नि त। तर तपाईँको पार्टीको चाहिँ तपाईँको 54% मतदाता जसले सिग्नेचर गरेर पार्टीमा पठाएको छ र पार्टीको परिवर्तन महाधिवेशन गर भनेको छ र परिवर्तनको पक्षमा उभ्याएका मतदातालाई चाहिँ हेपेर तपाईँको चाहिँ डेट एक्सपायर भनेर तपाईँको हामी नियमित पनि गर्न दिँदैनौँ, विशेष महाधिवेशन पनि गर्न दिँदैनौँ भन्दै गर्दा अनि तपाईँको चाहिँ अनि 54% मतका आधारमा सिग्नेचर गरेर ती 54%ले गरेको सिग्नेचरका आधारमा केन्द्रीय समितिमा आइपुगेको त्यो हस्ताक्षरलाई पार्टीका दुई महामन्त्रीले हेरेर अनि पार्टी संस्थापनसँग मिलेर उहाँहरूले चाहिँ विशेष महाधिवेशन वा नियमित महाधिवेशन नबोलाइकन उहाँहरू बस्न सक्नुहुन्छ? त्यो राइट्स उहाँहरूलाई छ।
हो। अब यहाँनिर ठ्याक्कै गगन थापाले विशेष त अब गगन थापा, विश्वप्रकाश शर्मा या प्रदीप पौडेलहरू एक ठाउँमा हुनुहुन्छ र मूल नेताका रूपमा गगन थापा देखिन्छ होइन सबै हिसाबमा। उहाँले अहिले भनिरहेको चाहिँ के नियमित महाधिवेशन नै गरौँ, मङ्सिरमा गरौँ या पुसको 16 गते भन्ने अब डेट पनि प्रस्तावित पनि आइसकेको छ क्यारे, अधिकतममा पुसको मध्यसम्ममा गरिसकौँ भन्ने उहाँहरूको पहिलो जोड नियमित महाधिवेशनमै छ होइन त। नियमित महाधिवेशन भएन भने त्यो 54% मान्छेले गरेको हस्ताक्षरलाई चाहिँ अवमूल्यन गर्न हुँदैन, त्यसलाई हेप्न हुँदैन। नियमित महाधिवेशन नगर्ने भने विशेष महाधिवेशनमा जान्छ पार्टी, हामी जान्छौँ, यही भने हो गगन थापाले। अहिले के के हो भन्नु त, बैठकमै जानु भएन, गगन थापा नगएर यहाँ पुरा हलचल मच्यो नि त सर।
मैले सार्वजनिक सञ्चार माध्यममा मैले पढेअनुसार उहाँहरूको गगन विश्व प्रदीप जो नेपाली कङ्ग्रेसका दुईजना पार्टी महामन्त्री हुनुहुन्छ, एकजना पार्टीको सेन्ट्रल लेभलको लिडर हुनुहुन्छ, उहाँहरूको धारणा के हो भने तपाईँको चाहिँ जेनजी पुस्तालाई पनि नेपाली कङ्ग्रेसमा जोड्नुपर्छ।
हजुर,
त्यसले गर्दा तपाईँको चाहिँ नयाँ क्रियाशील सदस्यता ओडै तहदेखि नयाँ क्रियाशील सदस्यता वितरण गरौँ, भ्याइन्छ, मङ्सिरसम्म भ्याइन्छ। 2 दिनको क्रान्तिले मुलुकमै ओलटफेर ल्याउन सम्भव भयो भने यत्रो समय अवधि बाँकी छ, हामीले नियमित महाधिवेशन गर्न नभ्याउने कुरो छैन, सदस्यता वितरण गरौँ, नयाँ पुस्तालाई पनि पार्टीमा जोडेर पार्टीलाई रूपान्तरणको पक्षमा उभ्यौँ। यदि भ्याइँदैन अथवा चाहिँ पार्टीको संस्थापन पक्ष जालजेल गर्छ, षड्यन्त्र गर्छ, तपाईँको चाहिँ भ्याइँदैन भन्छ, नयाँ जेनजी पुस्तालाई पनि पार्टीमा चाहिँ जोड्नका निम्ति पार्टीको चाहिँ संस्थापन पक्ष तयार छैन भने नयाँ नेतृत्व चयनका निम्ति विशेष महाधिवेशन गरौँ। उहाँहरूको भनाइ म फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँहरू भन्दै हुनुहुन्छ जेनजी पुस्तालाई पनि जोडौँ, नयाँ क्रियाशील सदस्यता वितरण गरौँ, त्यसैबाट बुथ प्रतिनिधि हुँदै महाधिवेशन प्रतिनिधि हुँदै महाधिवेशन नयाँ महाधिवेशन गरौँ र 15औं महाधिवेशन गरौँ र तपाईँको चाहिँ जेनजीलाई पनि पार्टीमा जोडेर पार्टीलाई रूपान्तरणको पक्षमा लैजाउँ।
भनेको नियमित महाधिवेशन नै गरौँ भन्ने गगन थापाहरूको पहिलो लाइन छ, पहिलो प्रयत्न छ होइन त।
पहिलो र उहाँहरू अहिले पनि लचिलो भएर अहिले पनि संस्थापन पक्षसँग तपाईँको निरन्तर संवादमा उहाँहरू रहिराखेको के कारणले देखिन्छ भने नियमित महाधिवेशनको पक्षमा आफूलाई उभ्याउनका निम्ति नै उहाँहरू संस्थापन पक्षसँग संवाद गरिराख्नु भएको छ।
हजुर,
संस्था यो हरेक दिन तपाईँको चाहिँ मिटिङ गर्ने भन्ने, स्थगित गर्ने, के गर्ने, यो सबै कुरालाई उहाँहरूले स्वीकारिराख्नु भएको भनेको अहिले पनि उहाँहरू नियमित महाधिवेशनको पक्षमै देखिनुहुन्छ। नियमित महाधिवेशन गरौँ र जेनजी पुस्तालाई पनि पार्टीमा जोड्दै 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 महाधिवेशन गरौँ भन्ने पक्षमा उहाँहरू देखिनुहुन्छ।
ल पख्नुहोस् है, अब नियमित महाधिवेशन भनेको उहाँहरूले अधिकतम स्वीकार गर्ने पुसको मध्यसम्मको कुरा आयो। यहाँ सक्दा मङ्सिरमै गरौँ, नभए पुसभन्दा उता त जाने पक्षमा उहाँहरू हुनुहुन्न। यदि त्यसो नहुँदाका बखतमा चाहिँ के गर्ने उहाँहरू? विशेष महाधिवेशनकै लागि हो गगन थापाहरूको।
होइन तपाईँको उहाँहरू पार्टीको मङ्सिरको 27 र 28 गते केन्द्रीय महाधिवेशन भएको, मङ्सिर 27 र 28 गते केन्द्रीय महाधिवेशनभित्र नयाँ महाधिवेशन हामीले प्रारम्भ गरेनौँ भने पार्टीको चाहिँ सेन्ट्रल कमिटीको म्याद थप गर्नुपर्ने हुन्छ, पार्टीका सबै तह र तब्काको म्याद थप गर्नुपर्ने हुन्छ। म्याद थपको प्रस्ताव हामी लैजान तयार छैनौँ भनेर उहाँहरूले सार्वजनिक रूपमा बोलिसक्नु भएको छ। त्यसले गर्दा मङ्सिर 27 भित्र तपाईँको चाहिँ केन्द्रीय महाधिवेशन प्रारम्भ गर्नका निम्ति विशेष महाधिवेशन होइन, नियमितै महाधिवेशन गरेर प्रारम्भ गरौँ। यदि तपाईँको चाहिँ पार्टीको संस्थापन पक्ष तपाईँको चाहिँ नियमित महाधिवेशन गर्नका निम्ति तयार छैन, टार्छ, झालजेल गर्छ, आफू आफूले होल्ड गरेका आफ्नो प्रभावमा रहेका जिल्ला सभापतिहरूलाई क्रियाशील सदस्यता त्यो नवीकरण गरेर केन्द्रमा बुझाउने कुरामा पनि तपाईँको चाहिँ आलटाल गर्छ र जालजेल गर्छ भने त्यति बेला हामी बाध्य भएर विशेष महाधिवेशनमा जानुपर्ने हुन्छ। विशेष महाधिवेशन हुन्छ। विशेष महाधिवेशनलाई टार्नका निम्ति, टाल्नका निम्ति, त्यसलाई विशेष महाधिवेशनलाई हामीले चाहिँ तपाईँको अनदेखा गर्नका निम्ति वा विशेष महाधिवेशनलाई नजरअन्दाज गर्नका निम्ति त्यो राइट्स हामीसँग छैन भनेर उहाँहरूले सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ। त्यसले गर्दा तपाईँको नियमित गर्नका निम्ति संस्थापन पक्ष बाधक भयो भने विशेष महाधिवेशन दुईटा महामन्त्रीले सार्वजनिक रूपमा विशेष महाधिवेशन आह्वान गर्नुहुन्छ र पार्टीको विशेष महाधिवेशन हुन्छ। मैले बुझेको त्यही हो।
भनेको यो पटक वार्की पार्कको लडाइँमै जाने देखियो होइन काङ्ग्रेस?
अब यसमा त मैले वारको पारै छैन।
गगन थापाको यसो हेर्नु न,
यसमा वारकी पार किन छैन भने तपाईँको चाहिँ पार्टीलाई रूपान्तरणको पक्षमा, महाधिवेशनको पक्षमा, तपाईँको चाहिँ यो निर्वाचनभन्दा अगाडि नै पार्टीलाई फ्रेस म्यान्डेट लिने पक्षमा तपाईँको, किनभने फ्रेस म्यान्डेट लिने पक्षमा छैनन्, तपाईँको व्यक्तिको प्रभुत्व बढी हुन्छ, व्यक्ति नै सर्वेसर्वा हुन्छ भनेका कम्युनिस्ट पार्टीहरू महाधिवेशन गर्न तयार भइसके। अनि विधि र पद्धतिको पक्षमा, लोकतन्त्रलाई लयमा ल्याउने पक्षमा रहेको भनेको काङ्ग्रेस चाहिँ यथास्थितिमा चल्नै सक्दैन। त्यसले गर्दा तपाईँको चाहिँ यसमा रस्साकसी, यसमा तपाईँको चाहिँ पुरै दुईटा पक्षका बिचमा भयानक ठुलो युद्ध झैँ यो म त्यो देख्दिनँ।
त्यो त देखिसक्यो नि, एउटा पक्षले भनिराखेको छ कुनै पनि हालतमा महाधिवेशन अहिले गर्न सकिँदैन, निर्वाचन पछाडि गर्ने भन्ने त उहाँहरूको त सार्वजनिक अभिव्यक्तिहरू छन्, तपाईँले सुनिरहनु भएको छ। प्रकाश शरण महतको कति छुच्चो मुख छ, बोलिराखेका छन्।
पार्टी उहाँहरूले तपाईँको चाहिँ पार्टी प्रवक्ताका भर्सनहरू पनि हामीले सुनेका छौँ र तपाईँको चाहिँ मैले मेरो बुझेको, मैले मेरो बुझाइमा मैले बुझेको एउटै मात्रै कुरा के हो भने तपाईँको चाहिँ पार्टी संस्थापन पक्ष, पार्टीको सेन्ट्रल कमिटीको बहुमत नियमित महाधिवेशन गर्नका निम्ति तयार हुन्छ भने तल्लो ओडा तहदेखि नै नियमित महाधिवेशन हुँदै हुँदै आएर तपाईँको निर्धारित मितिमै यो केन्द्रीय समिति वा कुनै पनि तहको म्याद थप नगरिकन नियमित महाधिवेशन हुन्छ। यदि त्यसका निम्ति तपाईँको केन्द्रीय समितिले लम्ब्याउने अनि विभिन्न बखेडा निकाल्ने, आफ्नो प्रभाव र प्रभुत्व रहेको जिल्लामा क्रियाशील सदस्यतालाई चाहिँ नवीकरण गर्न, सदस्यता वितरण गर्न पनि तयार नगराउने र त्यो खालको जालजेल भयो भने पार्टीका महामन्त्रीले विशेष महाधिवेशनको आह्वान हुन्छ र देशभरिका तपाईँको चाहिँ महाधिवेशन प्रतिनिधिहरू जम्मा भएर विशेष महाधिवेशन हुन्छ, सेन्ट्रल कमिटी बन्छ। त्यसमा तपाईँको चाहिँ अब कोही कसैलाई तपाईँको चाहिँ आफू हारिन्छ, चुनाव जितिँदैन, अब हाम्रो चाहिँ राजनीति सिद्धिन्छ, त्यो भावनाले भाग नलिँदा इज्जत जोगिन्छ भनेर कोही भाग लिँदैन भने त्यो बेग्लै कुरा हो।
जस गगन थापाहरू चाहिँ यो पटक कम्प्रोमाइज गर्ने पक्षमा चाहिँ छैनन् होइन, कुनै पनि हिसाबमा कम्प्रोमाइज हुन्छ त महाधिवेशन गर्ने कुरामा हुन्छ, नगर्ने कुरामा हुँदैन होइन, टार्ने जालजेल गर्ने कुरामा हुँदैन
होइन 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 होइन, गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको संस्थापनसँग कम्प्रोमाइज गर्ने कि नगर्ने विषय नै होइन। विषय के हो त भन्दा तपाईँको ल मान्नुहोस् एकछिनलाई उहाँले कम्प्रोमाइज गर्नुभयो, चुनावभन्दा पछाडि वैशाखतिर अथवा अर्को सालतिर 83तिर चाहिँ तपाईँको महाधिवेशन गर्नका निम्ति ठिकै छ हामी तयार छौँ भनेर उहाँहरूले भन्नुभयो भने त्यो 54% पार्टीका महाधिवेशन प्रतिनिधिले एकजनाले पनि उहाँहरूलाई लिडर मान्दैन, त्यो 54%ले उहाँलाई छोडिदिन्छ। किनभने तपाईँको चाहिँ पार्टीको विधानमा निर्दिष्ट गरेको व्यवस्था के हो त भन्दा तपाईँको चाहिँ 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर महाधिवेशनको माग गरेपछि 30 या 90 दिनभित्र महाधिवेशन आह्वान गर्नुपर्छ भनेको छ। अनि काङ्ग्रेस पार्टी जस्तो पार्टीले विधानलाई मान्दैन भने अनि विधान नमान्नका निम्ति दुईटा महामन्त्री पनि तयार हुनुहुन्छ भने अनि त्यो 54%ले उहाँले लिडर मानेर बस्छ, 54%ले आफ्नो बाटो तय गरिहाल्छ नि।
होइन। अनि उहाँहरूले त भन्नुभयो त 54%को त म्यादै सिद्धिसक्यो भन्नुभयो नि त, संस्थापनको तर्क यहाँ छ नि त, महाधिवेशन प्रतिनिधिको म्याद सिद्धिसक्यो, उनीहरू त वैध छैनन् अब।
अनि 54 संस्थापनले होइन संस्थापन पक्षले 54%को म्याद सकियो भनेर भन्ने त्यो राइट छ भने त्यही महाधिवेशन प्रतिनिधिले भोट हालेर पार्टीको केन्द्रीय नेतृत्वमा गएको त्यो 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 केन्द्रीय समितिको चाहिँ त्यो चाहिँ वैधता छ त, त्यो वैध छ त, त्यो भन्नेको चाहिँ वैधता छ त? उहाँहरू को हो? उहाँहरूको जग के हो? पार्टीका त्यही 54% भित्रका महाधिवेशन प्रतिनिधिले मत दिएर सेन्ट्रल कमिटीमा उहाँहरू पुग्नु भएको होइन भन्दाखेरि तपाईँको उहाँहरूको चाहिँ वैधानिक हुनुहुन्छ त? उहाँहरू वैधानिक हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा तपाईँको उहाँहरूको वैधताका बारेमा त फैसला त महाधिवेशनले गर्छ नि त।
अनि पार्टीको बैठकमा
नियमित गर्न तयार हुनुहुन्छ, नियमित महाधिवेशनले तपाईँको चाहिँ विमलेन्द्र निधिदेखि प्रकाश शरण महतले बोल्नु भएको कुराको वैधताका बारे चाहिँ तपाईँको नियमित भए नियमित महाधिवेशनले उहाँहरूको वैधताको फैसला गर्छ, नियमित नभए विशेष महाधिवेशनले उहाँहरूले बोल्नु भएको कुराको उहाँहरूको बोलीको फैसला गर्छ, गर्दैछ भन्दाखेरि तपाईँको चाहिँ उहाँहरू को हो त?
पार्टीको महामन्त्री बैठकमा एजेन्डा राख्नुपर्ने मान्छे नै बैठकमा बहिष्कार गर्न थाल्नुभयो गगन थापा।
अब
अलि अपरिपक्वता भएन भनेको,
यहाँ होइन तपाईँको चाहिँ त्यो भाष्य निर्माण गर्न खोज्दैछ पार्टीको संस्थापन पक्ष तपाईँको चाहिँ सेन्ट्रल कमिटीमा आएर आफ्नो कुरा राख्नुपर्ने पार्टीका महामन्त्री बैठकमै आउनु भएन भनेर त्यो भाष्य निर्माण गर्न खोज्दैछ।
त्यहाँ जानु पर्यो नि महामन्त्रीले, त्यहाँ फेस गर्नु पर्यो नि बैठकमा।
या त नियमित महाधिवेशन गरौँ, मङ्सिर 27 भित्र महाधिवेशन प्रारम्भ, केन्द्रीय महाधिवेशन प्रारम्भ हुने गरी, होइन भने विशेष गरौँ र त्यो प्रस्ताव म त्यो कार्यतालिका केन्द्रीय समितिमा पेश गर्छु भन्दा केन्द्रीय समितिमा नदिएपछि, केन्द्रीय समितिमा पेश गर्नका निम्ति कार्यतालिका पेश गर्ने नदिएपछि तपाईँको चाहिँ त्यो महाधिवेशनमा जब केन्द्रीय समितिमा त्यो कार्यतालिका पेश गर्न संस्थापन पक्ष दिँदैन भने उहाँहरूले त होल्ड गर्नुभयो हो, उहाँहरूले प्रतीक्षा गर्नुभयो, उहाँहरूले कुर्नुभयो हो। तपाईँको चाहिँ उहाँहरू जानुहुन्छ कि जानुहुन्न, कार्यतालिका ल्याउनुहुन्छ कि ल्याउनुहुन्न, कार्यतालिका अनुसार अगाडि बढ्छ कि बढ्दैन, तपाईँको चाहिँ विशेष महाधिवेशन हुन्छ कि हुँदैन, काङ्ग्रेस रूपान्तरण हुन्छ कि हुँदैन, काङ्ग्रेसले नयाँ नेतृत्व प्राप्त गर्छ कि गर्दैन, नयाँ नेतृत्वको नेतृत्वमा नेपाली काङ्ग्रेस जनताका बिचमा जान्छ कि जाँदैन भन्ने कुरो त प्रतीक्षा गर्नुहोस् न। प्रतीक्षा गरेपछि सबै कुरा सार्वजनिक भइहाल्छ नि।
त्यसो भए अबको बैठकमा चाहिँ, अबको बैठक त धेरै पेचिलो हुनेवाला छ। गगन थापा कुनै पनि हालतमा कार्ययोजना कार्यसूची नै राख्ने, यति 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 मितिभित्र महाधिवेशन गर्ने भने तोकेर जाने, अर्को पक्ष त्यो गर्ने नदिने, त्यो हो भने त्यहीँबाट पार्टी विभाजनको बीजारोपण हुँदैन त्यही दिनदेखि।
उहाँहरू अझै लचिलो हुनु होला, उहाँहरू अझै लचिलो हुनुहोला, अझै तपाईँको चाहिँ आइतबारको बैठकमा कार्यतालिका पेश गर्न नदिए सोमबार कुर्नुहोला, सोमबारकोमा नदिए मङ्गलबार कुर्नुहोला, पहिलो हप्तामा नदिए दोस्रो हप्ता कुर्नुहोला, 15 दिन कुर्नुहोला। यति गर्दा पनि तपाईँको चाहिँ यति लचिलो हुँदा पनि न नियमित न विशेष कुनै महाधिवेशन गर्नै नदिने, गर्नै तयार नहुने, तपाईँको चाहिँ पार्टीलाई रूपान्तरणको पक्षमा लानै तयार नहुने, जेनजीको भावनालाई प्रतिनिधित्व गर्नै तयार नहुने गरी पार्टीको संस्थापन पक्ष बहुमतका आडमा तपाईँको चाहिँ त्यसरी तयार भयो भने उहाँले त्यसपछि तपाईँको चाहिँ केन्द्रीय समितिमा उहाँहरूलाई कुनै पनि हालतमा कार्यतालिका ल्याउन दिएन भने तपाईँको सार्वजनिक सञ्चार माध्यमबाट उहाँहरूले कार्यतालिका ल्याउनु होला, सार्वजनिक सञ्चार माध्यमबाट ल्याएको कार्यतालिका अनुसार उहाँले महाधिवेशनको आह्वान गर्नुहोला। त्यो महाधिवेशनको आह्वान अन्तर्गत देशभरिका महाधिवेशन प्रतिनिधि सामेल हुनेछन्, सेन्ट्रल कमिटी बन्नेछ, चाहिँ विभिन्न तह तबकाका कमिटीहरू बन्नेछन्। तपाईँको चाहिँ केन्द्रीय समिति पछि तपाईँको उहाँहरूले चाहिँ नयाँ निर्माण भएको केन्द्रीय समितिले पार्टीको चाहिँ रूपान्तरित केन्द्रीय समितिले तपाईँको पार्टीलाई चाहिँ जेनजीको भावना अन्तर्गत रूपान्तरण गरेर तपाईँको चाहिँ निर्वाचनमा पार्टीलाई घोषणापत्रसहित नयाँ कार्ययोजनासहित तपाईँको चाहिँ निर्वाचनमा लैजानेछ। निर्वाचनमा तपाईँको चाहिँ जेनजीको भावना अन्तर्गत देशभरिका नेता कार्यकर्ताहरूले निर्वाचनमा भाग लिनेछन् र नवकाङ्ग्रेस निर्माण हुनेछ। त्यति बेला
तपाईँले अहिले बताएको स्क्रिप्टले त काङ्ग्रेस फुट्यो त, फुट्ने भएन।
फुट्ने नै होइन। तपाईँको सुन्नु, होइन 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 54 होइन होइन 54 होइन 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 54% महाधिवेशन प्रतिनिधिले महाधिवेशनको माग गरेको छ र 54 50% भन्दा बढी 54 60 80 कति प्रतिशत भोलि तपाईँको महाधिवेशनमा भाग लिनु होला।
अनि उहाँहरू सुन्नु न, अब कार्ययोजना नल्याइकन नछोड्ने, संचार माध्यमबाट चाहिँ कार्ययोजना ल्याउनु भनेको त बहुमत त अहिलेको संस्थापनको छ केन्द्रीय समितिमा,
अनि बहुमत महाधिवेशन प्रतिनिधिले तपाईँको चाहिँ महाधिवेशनको माग गरेर अनि सेन्ट्रल कमिटीले तपाईँको चाहिँ त्यसलाई अनदेखा गर्यो, त्यसलाई अस्वीकार गर्यो भन्दैमा तपाईँको चाहिँ बहुमत महाधिवेशनले महाधिवेशनको माग गरेर त्यो माग गरेको महाधिवेशनका आधारमा महाधिवेशन भएर केन्द्रीय समिति बन्दाखेरि पार्टी कसले फुटाएको हुन्छ? पार्टी कसरी फुट्छ तपाईँको चाहिँ?
होइन? पार्टी त फुट्ने त भयो नि त, दुई टुक्रा हुने भयो नि त।
होइन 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 कसो हुँदै हुँदैन तपाईँको।
सुन्नु न यो कुराले, सुन्नु न, अहिलेको केन्द्रीय समितिमा अहिलेको संस्थापनको बहुमत छ, यो कुरा सबैले स्वीकारेको विषय छ, देखिन्छ त्यो कुरा।
कोही
उनीहरू त्यो बलमा महाधिवेशनको कार्यतालिका ल्याउन नदिने पक्षमा छन् केन्द्रीय समितिको बहुमतको बलमा। गगन थापाहरू 54% बलमा यो कुरा गरिरहनु भएको छ। अनि दुईटा टकरावले त केन्द्रीय समितिमा इन्डोर्स गर्न नसकेपछि उहाँहरू सार्वजनिक सञ्चार माध्यमबाट इन्डोर्स गर्ने बैठक त बोलाउने हो नि, विशेष महाधिवेशन त बोलाउँछन् गगन थापाहरू, अब पछाडि फर्किँदैनन्, उनीहरू त्यसलाई मान्दैनन्, पार्टी फुटेन।
उहाँहरू तपाईँको चाहिँ
कसले फुटायो भन्ने कुरा होला, पार्टी त फुट्यो नि त यो बिन्दुमा त।
आजका मितिमा तपाईँको आफ्नो व्यक्तिगत राजनीति जोड घटाउलाई केन्द्र भागमा राखेर पार्टी संस्थापन पक्षले सोचिरहेको छ। भोलिको मितिमा नियमित वा विशेष निर्धारित मितिमा मङ्सिरभित्रै नियमित वा विशेष कुनै पनि महाधिवेशन गर्नका निम्ति पार्टी संस्थापन पक्ष तयार हुन्छ। किनभने तपाईँको चाहिँ त्यो तयार नहुनु भनेको पार्टीका निम्ति पनि र संस्थापन पक्षका निम्ति पनि तपाईँको निकै महँगो साबित हुनेवाला छ। त्यसले गर्दा उहाँहरू तयार हुनुहुन्छ, पार्टी संस्थापन पक्ष तयार हुन्छ र तपाईँको चाहिँ उहाँहरूले तपाईँको पार्टीको महाधिवेशन नै फेस नगर्ने गरी, पार्टी महाधिवेशन हुनै नदिने गरी, दुई महामन्त्रीलाई कार्यतालिका पेश गर्नै नदिने गरी, दुई महामन्त्रीले तपाईँको चाहिँ सेन्ट्रल कमिटीबाट कार्यतालिका पेसै नगर्ने गरी तपाईँको त्यो तहसम्म उहाँहरू पुग्नुहुन्छ भन्ने मलाई लाग्दैन। यदि उहाँहरू केन्द्रीय समितिको बैठकमा महामन्त्रीलाई नै प्रवेश गर्नबाट बन्देज लगाइयो, प्रवेशै गर्न नसक्ने स्थिति रह्यो भने तपाईँको चाहिँ 54% मतलाई अस्वीकार गरेर त्यो मतलाई ठुलो ठुलो हेरेर महामन्त्री पनि बस्न सक्नुहुन्न र तपाईँको चाहिँ विशेष महाधिवेशन आह्वान हुन्छ।
जस यति चाहिँ बुझ्नु पऱ्यो, यदि केन्द्रीय समितिबाट नियमित महाधिवेशनको निर्णय हुन सकेन भने अहिले तत्काल गर्न पर्ने गरी त्यो अवस्थामा पनि गगन थापा विश्वप्रकाशहरू चाहिँ विशेष महाधिवेशनका लागि तयार हुन्छन्, काङ्ग्रेसले विशेष महाधिवेशन गर्छ होइन त त्यो अवस्थामा?
होइन, उहाँले तपाईँको कार्यतालिका केन्द्रीय समितिमा पेसै नगरिकन हठात केन्द्रीय समिति बन्द गरियो, केन्द्रीय समितिको चाहिँ बैठक नै हठात बन्द गरियो वा केन्द्रीय समितिमा उहाँहरूलाई त्यो धारणा राख्नै दिएन, उहाँहरूले कार्यतालिका पेश गर्दै गर्दा उहाँहरूलाई बैठकबाट बाहिर निकालियो, यो काल्पनिक हिसाबले जहाँ जहाँ जे जे गरियो भने पनि तपाईँको चाहिँ त्यो अवस्थामा 54% महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई ठुलो ठुलो हेरेर तपाईँको चाहिँ पार्टीको यो उहाँहरू सवाल महामन्त्री दुईजना वा प्रदीप पौडेल मात्रै होइन, तपाईँको सिङ्गो केन्द्रीय समितिले ठुलो ठुलो हेरेर बस्न मिल्दैन। तपाईँको चाहिँ विशेष महाधिवेशन वा नियमित महाधिवेशन जे आह्वान गर्नु परे पनि आह्वान हुन्छ र त्यो आह्वानका आधारमा पार्टीको महाधिवेशन हुन्छ,
ए त्यो यदि नियमित हुन सकेन भने विशेष महाधिवेशन नै हुन्छ, त्यसले नयाँ नेतृत्व चयन गर्छ, नयाँ नीति लिन्छ र त्यो चाहिँ चुनावमा जान्छ।
विशेष महाधिवेशन हुन्छ, चुनावमा जान्छ र तपाईँको चाहिँ विशेष महाधिवेशन हुन्छ, नयाँ नीति लिन्छ, चुनावमा जान्छ, पार्टीलाई रूपान्तरणको पक्षमा उभ्याउँछ र त्यति बेला पूर्वाग्रहका आधारमा तपाईँको चाहिँ अहिले महाधिवेशन गर्नका निम्ति तयारै नहुनेहरूलाई पनि तपाईँको पार्टीमा बार बन्देज लगाएर उहाँहरूलाई पार्टीबाट निकाल्ने, धकेल्ने त्यो खालको कुनै प्रयत्न हुँदैन। तपाईँको पार्टीमा सबैलाई समेट्ने प्रयत्न हुन्छ। समेटेर पार्टीलाई तपाईँको चाहिँ उमेरले परिपक्व छ भने उहाँहरूको एउटा बौद्धिकतालाई पार्टीले सदुपयोग गर्ला, उमेरले युवा छ भने उसको स्पिरिटलाई तपाईँको पार्टीमा चाहिँ देशभरि देश दौडाका निम्ति त्यसलाई सदुपयोग गर्ला। तपाईँको चाहिँ कोही कसैका प्रति पनि नयाँ निर्माण हुने तपाईँको चाहिँ सेन्टर कमिटीले कोही कसैका प्रति पनि पूर्वाग्रह राख्दैन। तपाईँको आजका मितिमा संस्थापन पक्षले तपाईँको चाहिँ केही समय धकेल्ने यो खालको एउटा प्रयत्न मात्रै हो। त्यो प्रयत्न संस्थापन पक्ष त्यो प्रयत्न तपाईँको चाहिँ सफल हुँदैन र पार्टी रूपान्तरणको पक्षमा उभिन्छ।
त अब एउटा कुरा भन्नु, एउटा अर्को सवाल चाहिँ के उठिरहेको छ भने, ल ठिक छ नि त, शेरबहादुर देउवामाथि समस्या हो भने उहाँले त छोडिसक्नु भयो त एक किसिमले। शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यभाग दिइसक्नुभयो, अब कार्यभाग आउनु भएको छ, विधानले व्यवस्था गरेकै छ क्यारे एक वर्ष थप्न मिल्ने भन्ने कुरा तदनुरूप सबै मिलेर गए भइहाल्यो त। शेरबहादुर देउवाको अनुहार त अब हेर्नु पर्दैन त।
अनि गगन थापाको महत्त्वाकांक्षाले यो सब चिजहरू गरिरहेछ भन्ने आरोप अर्को पक्षले लगाइरहेछ, तपाईँले सुनिरहनु भएको छ। अनि यो तीव्रता, यो अधैर्यता, यो महत्त्वाकांक्षा, यो वेग चाहिँ किन त गगन थापाको? गगन थापाको विद्रोहको वेगले पार्टी विभाजन गर्ने त होइन कतै भन्ने चाहिँ चर्चा छ है अहिले।
आजका मितिमा तपाईँको शेरबहादुर देउवाका कारणले अथवा शेरबहादुर देउवा समस्या होइन। आजका मितिमा, यति बेलाका मितिमा तपाईँको चाहिँ समस्या के हो भने महाधिवेशन गर्नका निम्ति तयार हुने, महाधिवेशन तत्कालै महाधिवेशन गरेर फ्रेस म्यान्डेटसहित जनताकै बिचमा जानुपर्छ।
हजुर,
पुरानै अनुहार लिएर हामी जनताको बिचमा जाँदा पार्टीले प्राप्त गरेको मत हामीले गुमाउँछौँ र हाम्रो पार्टीको साइज असाध्यै सानो हुनेवाला छ भनेर भन्दै गरेको पार्टीको परिवर्तनकारी पक्ष एउटा रह्यो। र तपाईँको चाहिँ होइन अहिले महाधिवेशन गर्न हुँदैन, निर्वाचनभन्दा अगाडि महाधिवेशन गर्दा तिक्तता हुन्छ, तपाईँको चाहिँ महाधिवेशन गर्नु हुँदैन भनेर पार्टीलाई रूपान्तरणको पक्षमा लैजान नचाहने एउटा पक्ष रह्यो। खालि पक्ष दुईटा पक्ष मात्रै हो, यहाँ व्यक्तिको सवालै होइन। भोलि तपाईँको चाहिँ पार्टीले विशेष महाधिवेशन वा नियमित महाधिवेशन जे गरे पनि तपाईँको चाहिँ पार्टी संस्थापन पक्ष पनि लागेर तपाईँको चाहिँ यदि गगन कुमार थापाको व्यग्रता अथवा गगन कुमार थापाको चाहिँ तीव्रता अथवा गगन कुमार थापाको हुटहुटीकै कारण तपाईँको चाहिँ यो खालको समस्या सिर्जना भएको हो र यो समस्या हो, यो चाहिँ समाधान होइन, यहाँ चाहिँ समस्या सिर्जना भएको छ, गगनकै कारणले समस्या सिर्जना भएको छ भन्ने पार्टी संस्थापन पक्षलाई लागेको हो भने महाधिवेशन गर्नका निम्ति तयार भएर संस्थापन पक्षले तपाईँको पार्टी संस्थापन पक्ष भन्ने त बहुमत छ, सेन्ट्रल कमिटीमा बहुमत छ, हिजो बहुमत भएकै कारण पार्टी सभापतिमा शेरबहादुर देउवाले विजय हासिल गर्नुभयो हो भन्दाखेरि तपाईँको विशेष महाधिवेशनै मागेर आफूसँग रहेका बहुमत महाधिवेशन प्रतिनिधिले तपाईँको चाहिँ कसलाई चयन गर्ने हो पार्टी सभापति, उसलाई चयन गरे भइगयो नि त। पार्टी तपाईँको आफ्नै पक्षको, संस्थापनै पक्षको, शेरबहादुर देउवा तपाईँको चाहिँ उहाँहरू संस्थापन पक्ष त फेस गर्न पार्टीको महाधिवेशनै फेस गर्न डरायो नि त।
त्यो त फेस गर्न चाहिँ किन डराएको हो नि त?
किनभने तपाईँको चाहिँ शेरबहादुर देउवा लड्न अहिले पाउनु भएन, तपाईँको उहाँहरूलाई संस्थापन पक्षबाट पार्टी बाहिर जान्छ, पार्टी बाहिर जान दिनु हुँदैन भन्ने हो भने शेरबहादुर देउवाका सुपुत्र जयवीर सिंह देउवालाई नै पार्टीको सभापति बनायो भने त पार्टी संस्थापन पक्षले। तर रूपान्तरणको पक्षमा त उभिनु पर्यो। किनभने तपाईँको चाहिँ म यहाँलाई प्रतिप्रश्न गर्न चाहन्छु र म संस्थापन पक्षलाई पनि एउटा प्रश्न गर्न चाहन्छु। आजका मितिमा यही अनुहार लिएर रूपान्तरण नभइकन, पार्टीलाई रूपान्तरणको पक्षमा नउभ्याइकन, पार्टीको यही अनुहार, यही सोच, यही संस्कार, यही शैली, यही विचार अनि यही यिनै पार्टीका चाहिँ संस्थापन पक्षको यही अनुहार सहितको चाहिँ फोटो टाँसेर घोषणापत्र बनाएर जनताका बिचमा जान सक्ने, टिकट लिएर जान सक्ने, मत माग्न सक्ने अनि तपाईँको चाहिँ हिजो प्राप्त गरेको भन्दा अझ बढी मत चाहिँ पार्टीको संस्थापन पक्षले माग्न सक्ने अथवा त्योभन्दा बढी भोट लिएर आउँछौँ हामी ल्याउँछौँ, तपाईँको हामीलाई जिम्मा दिए हुन्छ भनेर भन्ने आँट छ उहाँहरूको, सक्नुहुन्छ? त्यो खालको स्थिति छ अहिले। तपाईँको चाहिँ जनताको बिचमा एकपटक उहाँहरूले सातैवटा प्रदेशमा गएर चाहिँ तपाईँको एउटा सभा राखेर उहाँहरू पार्टी संस्थापन पक्ष गएर चाहिँ तपाईँको एउटा सभा राखेर तपाईँको चाहिँ हामीलाई मत दिनुहोस्, हामी पार्टीलाई रूपान्तरण गर्छौँ, नयाँ काङ्ग्रेस निर्माण गर्छौँ, हिजोको भन्दा नयाँ काङ्ग्रेस, हामी भ्रष्टाचार पनि गर्दैनौँ, हामी तपाईँको चाहिँ घरमा बङ्कर पनि निर्माण गर्दैनौँ, पैसाको थुप्रो पनि लाउँदैनौँ भनेर उहाँहरू अहिले तपाईँको हामी सचिन्छौँ भन्दै भन्दै पनि जान सक्ने अवस्था छ पार्टी संस्थापन पक्षको। जब उहाँले पार्टीलाई रूपान्तरण गरेर तपाईँको चाहिँ नयाँ व्यक्ति, मैले यो भनिरहेको छैन, तपाईँको त्यो पार्टीले चयन गर्दाखेरि को चयन गर्ने हो?
अनि उहाँहरूलाई त गगन थापै आइहाल्छ कि भन्ने जस्तो त्रास देखियो क्या यहाँ अहिले।
गगन थापा होइन, गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल भन्दा पनि अझै जेनजी पुस्ताले तय गरे भयो नि त, त्योभन्दा पनि अझै जेनजी पुस्ताले पार्टीको नेतृत्व लिए भयो नि त, होइन? तपाईँको चाहिँ विशेष महाधिवेशन स्वीकारेर तपाईँको गगन विश्व प्रदीपहरूको पुस्ता भन्दा पनि अझै उहाँहरूको 50को हाराहारी हुनुहोला, 40को हाराहारी वा 30को हाराहारीको पुस्तालाई पार्टी संस्थापन पक्षले अगाडि सारेर तपाईँको हामी पार्टीका संस्थापन पक्षका तपाईँको 7 भाइ, 8 भाइ, 9 भाइ, 10 भाइ, 15 भाइ उहाँहरू कति हुनुहुन्छ, हामी कोही चुनाव लड्न तयार छैनौँ। हामी गगन विश्व प्रदीपहरूलाई पनि यो पार्टीको नेतृत्व सुम्पिन तयार छैनौँ। अब तपाईँको चाहिँ हिजो हामीले बहुमत प्राप्त, सेन्ट्रल कमिटीमा पनि हाम्रो बहुमत छ, हामीले बहुमत प्राप्त गरे हुनाले पार्टी सभापति शेरबहादुर देउवा हुनुभएको हो। यही महाधिवेशन प्रतिनिधिको मतका आधारमा तपाईँको चाहिँ विशेष महाधिवेशनको आह्वान गर्ने यही 54% हस्ताक्षरकर्ताहरू भित्रैबाट पनि तपाईँको हामी उहाँहरूबाटै हामीले बहुमत प्राप्त गरे हुनाले तपाईँको चाहिँ अब उमेरको 30को उमेरका पुस्ताको हातमा, अझै 28को पुस्ताका आधारमा पुस्ताको हातमा, जेनजीको पुस्ताको हातमा चाहिँ तपाईँको हामी पार्टीलाई लैजान तयार छौँ। हामी कोही चुनाव लड्दैनौँ, तपाईँको चाहिँ पार्टीलाई त्यो पुस्तामा अब रूपान्तरण गर्छौँ र अब यो देश त्यो पुस्ताले चलाउँछ भनेर उहाँले भन्ने आँट छ, उहाँले भने भयो नि त।
सुन न, भित्रभित्र कतै
गगन विश्व प्रदीपलाई पनि उहाँले रोके भयो नि त।
ठिक छ, तर गगन विश्व प्रदीपहरूलाई चाहिँ कता फेरि शेरबहादुर देउवा नै फेरि फर्केर आउँछन् कि भन्ने एउटा साइकोलोजिकल थ्रेट भयो। जस्तो प्रदीप पौडेलले अस्ति भने पनि नि त ठ्याक्कै छोडेका छैनन् है, शेरबहादुर देउवालाई नै ल्याउने खेल पनि छ भने जस्तो पनि गर्छ नि, के हो कुरा?
होइन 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 होइन, मलाई लागेको, मलाई तपाईँको शेरबहादुर देउवा पुनः फर्केर आउँछन् कि त्यो पनि लाग्यो होइन।
हजुर।
पार्टीको संस्थापन पक्षका कोही लिडरहरूले पार्टी फेरि चुनाव जितेर अनि तपाईँको चाहिँ यथास्थितिमै पार्टी चलाएर पार्टी समाप्त हुन्छ कि त्यो पनि लाग्यो होइन। उहाँहरूलाई लागेको, गगन विश्व प्रदीपहरूलाई लागेको मेरो एनालाइसिसमा के हो भने एउटै कुरा के हो भने यही नेतृत्वलाई यथास्थितिमा राखेर हामी जनताका बिचमा जाँदा हामीले नराम्रो मार खानेवाला छौँ। त्यसले गर्दा पार्टी रूपान्तरण नगरी, पार्टीमा पुस्तान्तरण नगरी, पार्टीमा तपाईँको चाहिँ एउटा वैचारिक रूपमा पार्टीलाई रूपान्तरणको पक्षमा पार्टी नउभ्याइकन हामी जनताका बिचमा गयौँ भने जनताका बिचमा हामीले हाम्रो घोषणापत्र लिएर हाम्रो विचार बोकेर हामी जनताको बिचमा जान सक्दैनौँ। त्यसले गर्दा तपाईँको चाहिँ पार्टी रूपान्तरित पार्टी लिएर हामी जनताको बिचमा जानुपर्छ भन्ने नै लागेको हो उहाँहरूलाई। तपाईँको पुनः फर्केर पार्टी संस्थापन पक्ष उहाँहरू आउला नआउला उहाँहरूलाई त्यो लागेको होइन।
तर अर्को पक्षलाई चाहिँ त्रास छ होइन, अहिले गर्दाखेरि बढारिन्छौँ, के हुन्छौँ, कहाँ पुगिन्छ, सबै एकतिर छन् त हो बुढा नेताहरू त, आँट चाहिँ देखिन।
होइन, उहाँहरूले भनेको हो
सङ्ख्या दिएको सात भाइ भन्छन्, यति भाइ भन्छन्, संस्थापन भन्छन्, के भन्छन्, अब शेखर कोइराला कता हो थाहा छैन, बिजोग छ त स्थिति त।
होइन, उहाँहरूले होइन। अब डाक्टर शेखर कोइरालाको सन्दर्भ उठाउनु भयो। तपाईँको चाहिँ हिजो शेरबहादुर देउवासँग पार्टीमा सभापतिको चुनाव लड्दै गर्दाको पार्टीभित्रको अपोजिसनको लिडर त उहाँ हो। तर सम्भवतः उहाँलाई पनि डाक्टर शेखर कोइरालालाई पनि तपाईँको चाहिँ संसद पुनर्स्थापना पछिको प्रधानमन्त्री तपाईँ हो भनेर पार्टी संस्थापन पक्षले भनेको हुनसक्छ, यो मेरो आशंका हो, भनेको हुनसक्छ। त्यसले गर्दा आफूले न तपाईँको संस्थापन पक्षसँग न त तपाईँको हस्ताक्षरकर्तासँग उहाँले आफूलाई क्लियर भिजनसहित तपाईँको उहाँले कतै पनि आफूलाई उभ्याउन सक्नु भएको छैन। ठिक छ, दुवैतिर नउभ्याउन सकिन्छ आफूलाई, तर बिचको बाटोबाट पनि पार्टीलाई रूपान्तरणको पक्षमा लगेर तपाईँको चाहिँ पार्टीलाई जनताको बिचमा स्थापित गराउने तपाईँको नयाँ एजेन्डा उहाँले सार्वजनिक गर्न सक्नुहुन्थ्यो, त्यो एजेन्डा पनि उहाँको सार्वजनिक भएको छैन। त्यसले गर्दा तपाईँको चाहिँ अहिले यति बेलाको रस्साकसी भनेको तपाईँको पार्टीलाई यथास्थितिमा राख्ने कि परिवर्तनको धारमा उभ्याउने भन्ने हो। परिवर्तनको धारमा उभ्याउने विचारको एउटा चाहिँ बीजारोपण वा त्यो नेतृत्व गगन विश्व प्रदीपले गरे पनि भोलिका महाधिवेशन प्रतिनिधिले गगन विश्व प्रदीपलाई नै नेतृत्वमा स्थापित गर्छन् भन्ने छैन, नयाँ नेतृत्व आउन सक्छ। तर पार्टी नेतृत्व परिवर्तनका पक्षमा जानका निम्ति त पहिला महाधिवेशन त स्वीकार्नु पर्यो नि त। महाधिवेशनै स्वीकार्न अहिले पार्टी संस्थापन पक्ष तयार छैन भनेपछि अनि महाधिवेशन स्वीकार्न तयार नहुने, नियमित वा विशेष कुनै पनि महाधिवेशन स्वीकार्न तयार नहुने भएपछि अनि पार्टीलाई नेतृत्वको पार्टीलाई रूपान्तरणको पक्षमा उभ्याइएको ठहरिन्न। जब रूपान्तरणको पक्षमा पार्टीले नउभ्याउँदै गर्दाखेरिको अवस्थामा भोलि आसन्न निर्वाचनमा मान्नुहोस् फागुन 21 गते नै चुनाव भयो भने रूपान्तरण नभइकन जनताको बिचमा जाँदाखेरि पार्टीको संस्थापन पक्षका लिडरहरू अहिले उहाँहरू भोट माग्न जान सक्नुहुन्छ, उहाँहरू टिकट लिएर जान सक्नुहुन्छ, उहाँले जनताको बिचमा उहाँले मत माग्न सक्नुहुन्छ, के भनेर माग्नुहुन्छ होइन? उहाँले तपाईँको न आफ्नो पार्टी सभापतिको घरमा निर्माण गरिएको बङ्करका कारणले तपाईँको चाहिँ हामीले हिजो हाम्रो सभापतिले गल्ती गर्नुभयो, बङ्करै बनाएर पैसा राखेको रहेछ, त्यसले गर्दा तपाईँको चाहिँ त्यो गल्ती भयो र अब हामीले त्यो गल्ती स्वीकार्छौँ भनेर न त्यो भन्न सक्नेवाला उहाँहरू हुनुहुन्छ, न हामीले विशेष महाधिवेशन गऱ्यौँ वा तपाईँको नियमितै महाधिवेशन गरेर पार्टीलाई रूपान्तरणको पक्षमा उभ्याउँ नि त, आम मतदाताको भावना अनुसार हामीले पार्टीलाई रूपान्तरणको पक्षमा लग्यौँ नि त भनेर न त्यो भन्ने उहाँहरूसँग त्यो एजेन्डा हुन्छ। भनेपछि उहाँहरूले तपाईँको चाहिँ न हामीले यो देशलाई तपाईँको चाहिँ यो प्रजातन्त्र प्राप्ति यताको 30-35 वर्षको शासन व्यवस्थामा हामी नेपाली कङ्ग्रेस लामो समय हामी शासनमा रहँदै गर्दा यो देशलाई हामीले तपाईँको हाम्रो नेतृत्व, हाम्रो नेता शेरबहादुर देउवाले हामीले गठबन्धन गर्दै गर्दाको नेता केपी शर्मा ओलीले हामीले गठबन्धन गर्दै गर्दाको नेता प्रचण्डले तपाईँको चाहिँ उहाँको भिजनका आधारमा तपाईँको चाहिँ यो देशमा हामीले यतिवटा उद्योग खोल्यौँ, यतिवटा कारखाना सञ्चालन गऱ्यौँ, यति युवा विद्यार्थी र तरुणलाई देशमै पढ्दै र काम गर्ने वातावरण हामीले निर्माण गऱ्यौँ र यति किलोमिटर चाहिँ तपाईँको कालोपत्र निर्माण भयो, यो देशलाई हामीले यो तहमा पुर्यायौँ, हाम्रो चाहिँ तपाईँको वैदेशिक ऋणलाई हामीले यति घटायौँ, हाम्रो बजेटलाई, हाम्रो आर्थिक अवस्थालाई यति माथि लग्यौँ, हाम्रो जिडिपी यति बढ्यो। उहाँहरूले केही कुनै पनि एजेन्डालाई सार्वजनिक गरेर जनताको बिचमा जान सक्ने अवस्था छ
जे होस्, हजुरको कुराबाट यति बुझ्यो, काङ्ग्रेस अब यथा अवस्थामा चाहिँ रहँदैन, रहँदैन, रहँदैन
र कुनै पनि हालतमा नेपाली कङ्ग्रेस यथास्थितिमा कुनै पनि हालतमा रहँदैन, रहनु हुँदैन। यदि यथास्थितिमा नेपाली कङ्ग्रेस रह्यो, निर्वाचनभन्दा अगाडि नै तपाईँको नियमित वा विशेष कुनै पनि महाधिवेशन गरेन भने तपाईँको चाहिँ नेपाली कङ्ग्रेस सचिएन भने, यति हुँदा पनि नेपाली कङ्ग्रेस सचिएन भने समयको वेगले नेपाली कङ्ग्रेसलाई पछाडि नै छोडेर समयको वेग निकै अगाडि बढ्छ।
हो। अब अलिकति कम्युनिस्ट पार्टीहरूको चर्चा गरेर हामी अगाडि बढ्यौँ। अब एमाले पनि महाधिवेशन तोकेको छ, त्यहाँ नेतृत्व परिवर्तनको कुरा त्यति ठुलो रूपमा उठेको छैन, छिटफुट रूपमा उठेको छ। कसरी गर्ला? प्रचण्डले केन्द्रीय समिति नै भङ्ग गरेर महाधिवेशनको मिति एकातिर तोकेर संयोजक भए, फेरि यता माधव नेपालको टुक्रो हालेर फेरि नयाँ खेलोमेलो के गर्न खोजेको हो कि? एमालेबाट विद्रोह गरेर गयो, त्यो पार्टी पनि सग्लो रहन सकेन, आज फाइनल्ली पार्टी फुट्यो र झलनाथहरूले छुट्टै भेला गरे। यो चाहिँ के भएको फेरि? यो काङ्ग्रेस र कम्युनिस्टको अलिक चरित्र फरक हुन्छ कि अलि जालझेल यो नेतृत्व नछोड्नलाई नयाँ फर्मुला प्रयोग गरेका हुन् कि प्रचण्ड माधव नेपालहरूले? यदि अथवा यो कसरी भन्नुहुन्छ तपाईँ?
अब माधव कुमार नेपालको पार्टीको एउटा धारको त माओवादी केन्द्रमा विलय नै हो।
विलय हो, पार्टी एकता होइन र?
पार्टीको नाम हाम्रो, चुनाव चिन्ह हाम्रो, कसरी विलय हुन्छ भन्ने तर्क पनि उहाँहरूले गर्न सक्नुहुन्छ।
ए
तर माधव कुमार नेपालले नेतृत्व गर्नुभएको पार्टीको तपाईँको चाहिँ एउटा हिस्सा, माधव कुमार नेपालले नेतृत्व गर्नुभएको एउटा हिस्साको माओवादी केन्द्रमा विलय हो र अर्को हिस्साले पार्टी निर्माण गर्नुहोला या त्यो अर्को हिस्सा पनि नेकपा एमालेमा विलय होला, त्यो हामीले त्यसलाई प्रतीक्षा गर्नुपर्ने हुन्छ। र बाँकी रह्यो तपाईँको वामपन्थी राजनीतिक दलहरूको बिचको तपाईँको चाहिँ उहाँहरूको माओवादी केन्द्रको र नेकपा एमालेको राष्ट्रिय महाधिवेशनको कुरा। राष्ट्रिय महाधिवेशनका सन्दर्भमा तपाईँको आवाज उठ्दै नउठेको होइन, नेतृत्व परिवर्तनको पनि आवाज उठेको हो होइन, तर जेनजी मुभमेन्टको प्रत्यक्ष बाछिटा काङ्ग्रेसमा पर्यो। काङ्ग्रेसका सभापतिले जेनजी मुभमेन्टको प्रत्यक्ष त्यो मार वा त्यो बाछिटाबाट चाहिँ तपाईँको पार्टी सभापति, काङ्ग्रेसका सभापतिले त्यसको अनुभव गर्नुभयो र उहाँले पार्टीमा कार्यवाहक सभापति दिएर तपाईँको उहाँ बाहिरिनुभयो र पार्टीलाई महाधिवेशन गरेर नेतृत्व परिवर्तनको पक्षमा उभ्यायो भनेर उहाँले बोल्नुभयो। उहाँले दिएको स्टेटमेन्टलाई हामीले आधार मान्ने हो। अब बाँकी रह्यो नेकपा एमाले, नेकपा एमाले पनि पार्टी महाधिवेशन गरेर तपाईँको नेतृत्व चयन गर्ने त भनेको छ, तर यति बेला हेर्दा तपाईँको चाहिँ नेकपा एमाले फ्रेस म्यान्डेट त लिएला, तर फ्रेस म्यान्डेटका नाममा तपाईँको नेतृत्व उही पुरानै खालको नेतृत्वमा भोलि अन्कातान पार्टीभित्र चाहिँ ठुलै क्रान्ति भएर ठुलै परिवर्तन भयो भन्ने भन्दा बाहेक नेतृत्व परिवर्तन हुने खालको स्थिति देखिन्न। नेतृत्व आजकै मितिमा जो छ त्यसैको हातमा रहने, माओवादी केन्द्र नेतृत्व उहाँकै हातमा रहने।
महाधिवेशन चाहिँ हुने तर नेतृत्व चाहिँ पुरानै कायम रहने एमालेमा देखिन्छ होइन?
त्यसपछि तपाईँको अझै तपाईँको परिवर्तनको पक्षमा बोल्ने योगेश भट्टराईहरूलाई अझै कारवाहीको डन्डा मचाइने, माओवादी केन्द्रमा पनि नेतृत्व चाहे सेन्ट्रल कमिटी विघटन गरेर तपाईँको तदर्थ समितिको संयोजक म भने पनि जे भने पनि तपाईँको चाहिँ अझै तपाईँको चाहिँ माधव नेपाल ल्याए पनि अरू जो जो जहाँ जहाँबाट जो जो जोडे पनि जसले लिएर आएर पार्टीमा भित्राए पनि तपाईँको चाहिँ जनार्दन शर्मामाथि तपाईँको चाहिँ अथवा त्यो ती पात्रहरूमाथि कारवाहीको डन्डा अझै पनि मचाइने त्यो खालको सम्भावना जिउका त्यौँ छ। त्यसले गर्दा समग्रमा तपाईँको चाहिँ अलिकति अलि बढी परिवर्तनको पार्टीभित्र परिवर्तनको हुटहुटी, परिवर्तनको एउटा एक खालको दबाब चाहिँ नेपाली काङ्ग्रेसले बिहोर्यो र त्यो नेपाली कङ्ग्रेसमा निकै ठुलो भोलममा तपाईँको परिवर्तनको आवाजसहितको त्यो रस्साकसी मचिएको छ। बाँकी तपाईँको दुई वामपन्थी दलहरू अब माधव कुमार नेपालले नेतृत्व गर्नुभएको पार्टी त समाप्त भइ नै हाल्यो, एउटा एकातिर मिसिने अर्को अर्कातिर मिसिने, तपाईँको चाहिँ कता विलय हुने त्यो त सकि नै हाल्यो,
भनेको त्यो एक किसिमले त्यो पार्टीको अस्तित्व सकिएको हो होइन?
त्यो पार्टीको त सकिने गयो। तर यति ठुलो क्रान्ति हुँदै गर्दा पनि त्यो क्रान्तिको आभास चाहिँ तपाईँको नेकपा एमाले र माओवादी केन्द्रले त्यो क्रान्तिको आभास दिलाउन सकेन। परिवर्तनको पक्षमा आफूलाई उभ्याउन आजका मितिसम्म चाहिँ उभ्याउन सकेको देखिएको छैन।
तपाईँले विलय भन्नु पनि माधव कुमार नेपालको त्यो त पार्टी एकता होइन र? माओवादी पनि नरहने, नेकपा एस पनि नरहने, दुइटै पार्टी विघटन गरेर नयाँ एकता के अब पार्टीको नाम शुद्ध फेर्दै हुनुहुन्छ, पार्टीको नाम, चुनाव चिन्ह, नेतृत्व सबै बदल्दैछ।
आजका मितिमा यहाँले गर्नुभएको प्रश्न असाध्यै सान्दर्भिक हो। दुई पार्टीको बिचको पार्टी एकता हो, भलै तपाईँको झलनाथहरू त्यसमा सामेल नभए पनि पार्टी एकता हो, उहाँहरूले चाहिँ तपाईँको चाहिँ सम्मानजनक उहाँहरूको एकता भएको छ भन्ने तर्क यहाँले गर्न सक्नुहुन्छ आजका मितिमा। तर आज तपाईँको माधव कुमार नेपालको चुनाव चिन्ह, पार्टीको चुनाव चिन्ह, पार्टीको नाम सबै कुरा स्वीकार्दै पार्टी एकतापछि भोलि माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनले फेरि पनि माओवादी केन्द्रै नाम राख्ने, फेरि पनि गोलाकारभित्रको हँसिया हथौडै नाम राख्ने गरेर तपाईँको चाहिँ त्यो बाटो लियो भने अनि त्यति बेला तपाईँको चाहिँ होइन माधव कुमार नेपालको पार्टीको त विलय नै रहेछ, पार्टी एकता होइन रहेछ भन्ने कुरा त्यति बेला देखिन्छ। आजका मितिमा तपाईँको चाहिँ हामीले जुन तर्क गरे पनि, जे तर्क गरे पनि झट्ट हेर्दा पार्टी एकता जस्तो देखिन्छ, तर माधव कुमार नेपालको माओवादी केन्द्रमा तपाईँको त्यो पार्टीको त्यो धारको विलय नै हो।
हजुर, अब ठिक छ। अर्को सन्दर्भमा चाहिँ अब सरकार जसरी अगाडि बढ्दैछ, सरकारका केही कुराहरू आइरहेछ, मैले हजुरसँग कुराकानी गर्न खोजेको चाहिँ यही बिचमा चाहिँ यो डेडिकेटेड र ट्रङ्क लाइनवाला कुरा आयो होइन। कुलमान घिसिङ चाहिँ विद्युत प्राधिकरणको नेतृत्वमा रहँदाखेरिदेखिकै विवाद अहिले चाहिँ चरम उत्कर्षमा पुगेर अहिले चाहिँ बत्ती काटिराखेको छ। आज उहाँले स्ट्याटस पनि लेखेर यसको प्रष्टीकरण दिनुभएको छ। यो कुरा चाहिँ के हो भनेको अब यस्तो आर्थिक अवस्था छ, धमाधम उद्योगहरू बन्द हुने, बत्ती काटिने, हजारौँले रोजगारी गुमाउने, यसको एक साइड पनि छ, फेरि तिर्न पनि भए त तिर्न पनि पर्ला। यसको कतिको बुझ्नु भएको छ हजुरले? यो के विषय के हो यो?
यो चाहिँ तपाईँको उद्योग र लाइन काटिएका कारण उद्योग सञ्चालन नहुँदै गर्दा हजारौँ मान्छेको रोजगारी गुमेको छ भन्ने त्यो मनोविज्ञानमा खेलेर तपाईँको चाहिँ उद्योगीहरूले सरकारमाथि दबाब बढाएको मात्रै हुन्, होइन?
हजुर।
तपाईँको चाहिँ यो नेपाल सरकारले आजका मितिको जनताद्वारा निर्वाचित, जनताद्वारा तपाईँको चाहिँ चयन गरिएको चाहिँ सरकारले जुन कदम चाल्यो तपाईँको चाहिँ उद्योगका सन्दर्भमा, त्यो कदम व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने एकदम ठिक कदम हो, ठिक कदम चालेको छ। किनभने तपाईँको चाहिँ उद्योग सञ्चालन गर्ने, उद्योग सञ्चालन गरे बापतको त्यसको आर्थिक बेनिफिट चाहिँ ग्रहण गर्ने, आर्थिक बेनिफिट लिने, उद्योगबाट उत्पादित वस्तुलाई बजारमा पठाउने, त्यसको आर्थिक बेनिफिट लिने, अनि उद्योग सञ्चालन गरे बापतको विद्युतको बक्यौता चाहिँ राज्यलाई नतिर्ने, यस्तो पनि कहीँ हुन्छ? यो त ठाड सिधै तपाईँको चाहिँ अनि तपाईँको अनि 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 योभन्दा अगाडिका सरकार फेरि के गर्ने भने तपाईँको चाहिँ उद्योगिकै पक्षमा लागेर तपाईँको चाहिँ पर्दा पछाडिबाट आर्थिक बेनिफिट लिएर, उद्योगीसँग आर्थिक बेनिफिट लिएर तपाईँको चाहिँ उद्योगका चाहिँ ती लाइनहरू उद्योगीसँग पैसा पनि नउठाउने, ती लाइन पनि कन्टिन्यू गरिदिने, यो पनि कहीँ तरिका हुन्छ? भन्दाखेरि तपाईँको चाहिँ हिजोका सरकारहरू उद्योगीबाट प्रभावित भए, प्रभावित पनि आर्थिक कारणले प्रभावित भए र तपाईँको आजको सरकारले तपाईँको उद्योगीको हकमा तपाईँको चाहिँ के के गर्नु पर्यो, तपाईँको कसरी उद्योगी मैत्री, उद्योग मैत्री चाहिँ सरकार कसरी निर्माण हुन्छ? तपाईँको चाहिँ उद्योगले विद्युत प्रयोग गर्ने अनि त्यो विद्युतको पैसा नलिकन तपाईँको चाहिँ उद्योगलाई नियमित रूपमा चाहिँ विद्युत प्रवाह गरिराख्ने र उद्योगीले चाहिँ आर्थिक बेनिफिट लिइराख्ने, विद्युत चाहिँ उद्योगीले, सरकारले उद्योगीलाई विद्युत चाहिँ दिइराख्ने अनि त्यसको पैसा नउठाए बापत चाहिँ उद्योग मैत्री हुने हो।
जस्तो आज कुलमान घिसिङले स्ट्याटस लेखेर के भन्यो भने देशमा लोड सेडिङ थियो, जनता अँध्यारोमा बस्दाखेरि उनीहरूलाई उज्यालो दिएको रहेछ, बत्ती दिएको रहेछ के, त्यसको पैसा रहेछ नि त यो त उद्योगहरूमा जे त्यो बेलामा लोड सेडिङ भएका बेलामा उनीहरूलाई दिएको विशेष प्रिमियमको पैसा उनीहरूले अहिलेसम्म तिरेका छैनन्। यो त उठाउनुपर्छ, जसरी पनि सरकार उठाउँछ, यो चाहिँ सुशासनको काम हो सरकारले गरेको भन्नुभएको छ। त्यसै कुलमान घिसिङले भनेको कुरा ठिक छ होइन त? यहाँनिर पैसा उठाउनुपर्छ,
होइन, आजका मितिमा ऊर्जा मन्त्रीले जुन खालको तपाईँको चाहिँ जुन दृष्टिकोण उहाँले सार्वजनिक गर्नुभएको छ अथवा तपाईँको चाहिँ आम जनतालाई विद्युत नदिएर आम जनतालाई अँध्यारोमा राखेर तपाईँको उद्योग कल कारखानाका नाममा उनीहरूलाई मात्रै विद्युत दिएर तपाईँको चाहिँ शैक्षिक संस्था लगायत तपाईँको चाहिँ भविष्यका कर्णधारहरू विद्यार्थीदेखि यावत तपाईँको चाहिँ सबैलाई विद्युत उत्पादन नदिइकन, विद्युत नदिइकन, उहाँले विद्युत प्राप्त नगरिकन उद्योगलाई मात्रै विद्युत अन्त कटौती गरेर उद्योगलाई मात्रै विद्युत दिएर अनि त्यो दिए बापत पनि उहाँहरूले चाहिँ राज्यलाई पैसा नदिएको चाहिँ स्थिति हो हिजोका मितिमा। त्यसले गर्दा तपाईँको चाहिँ त्यो बक्यौता उठाउनुपर्छ भनेर उहाँले जुन स्ट्याटस लेख्नु भएको छ र जुन सार्वजनिक अपिल गर्नुभएको छ र आम जनतालाई जुन जानकारी दिनुभएको छ, यसलाई म नाजायज भन्दिनँ, नाजायज भन्ने मिल्दैन। तपाईँको चाहिँ उद्योगीले विद्युत प्रयोग गरिसकेपछि यो सिधा प्रश्न छ, सिधा जवाब छ, यसमा कुनै दाहिने बायाँ घुमाउरो आदि इत्यादि केही पनि छैन। तपाईँको चाहिँ यो न सरकारका मन्त्री मेरो व्यक्तिगत रूपमा नजिक हो, न त मेरो उद्योगीहरू टाढा हुन्, व्यक्तिगत रूपमा मलाई कसैसँग लेनादेना पनि छैन।
ठिक छ।
प्रष्ट दृष्टिकोण के हो भने एउटा उद्योगीले उद्योग सञ्चालन गरे बापत तपाईँको उद्योग सञ्चालन गर्दै गर्दा उसले उद्योगबाट वस्तु उत्पादन गर्छ र मार्केटमा पठाउँछ, मार्केटमा पठाए बापत उसले आर्थिक बेनिफिट लिन्छ। तर त्यो आर्थिक बेनिफिट लिनका निम्ति प्रयोग गरेको विद्युतको पैसा चाहिँ राज्यलाई तिर्दैन भनेपछि यसलाई कसरी हामीले जायज र कसरी ठिक भनेर भन्ने
तर उनीहरूको कुरा चाहिँ बिल दिएको रहन्छ क्या सर, त्यो जति पिरियडको उनीहरूले बत्ती गरे यति भयो है तिमीहरूको उठ्यो भनेर बिल पनि दिएको रहन्छ नि त। बिल देऊ, मैले तिर्नु भने हिसाब किताब कति हो त्यति देऊ भन्दो रहेछ उद्योगीले, त्यो फेरि विद्युत प्राधिकरण दिन सक्दो रहेछ, बिल त दिनु पऱ्यो नि त कति प्रयोग भयो भनेर।
होइन? तपाईँको यो होइन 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 तपाईँको चाहिँ यो चाहिँ उहाँहरू कहिले विद्युत प्राधिकरण, कहिले नेपाल सरकार, कहिले सार्वजनिक अपिल, कहिले कहाँ निवेदन दिँदै जाने, कहिले कहिले कुनै ठाउँमा तपाईँको चाहिँ रिभ्यू गर्नका लागि निवेदन दिने होइन, तपाईँको चाहिँ औपचारिक रूपमा पनि नदिने होइन।
अलिक गन्जागोल रहेछ क्या कुरा।
विद्युत उत्पादन गर्ने नेपाल सरकारले विद्युत उत्पादन गरेको छ र तपाईँको उत्पादित विद्युत आफूले प्रयोग गरेपछि तपाईँको चाहिँ प्रयोग गरेको विद्युतको पैसा बक्यौता नतिरेर लाइन काटिसकेपछि त तपाईँको चाहिँ उनीहरूले रिभ्यूको लागि हामीले विद्युत प्रयोग गरेको विद्युतको पैसा हामीले तिरेनौँ भनेर सरकारले हाम्रो लाइन काट्दै गर्दा तपाईँको चाहिँ हाम्रा बारेमा छानबिन होस् भनेर उहाँहरूले चाहिँ रिभ्यूको लागि निवेदन दिँदै गर्दा त तपाईँको निश्चित ट्याक्स तिरेर तपाईँको चाहिँ रिभ्यूको लागि निवेदन दिनुपर्छ नि, उहाँहरू त्यो पनि गर्न तयार नहुने। तपाईँको चाहिँ रिभ्यू गर्नका लागि त उहाँहरूले रिभ्यू गर्नका लागि जुन जुन उद्योगले जति जति अरबको विद्युत बक्यौता बाँकी भनेको छ त्यसको निश्चित प्रतिशत उहाँहरूले ट्याक्स बुझाएर निश्चित प्रतिशत डिपोजिट राखेर हाम्रो माथिको छानबिन होस् भनेर भन्नुपर्छ, उहाँहरू त्यो पनि गर्न तयार नहुने। अनि तपाईँको तत्कालीन सरकारहरूलाई प्रभावित बनाएर अनि तपाईँको कहिले उहाँहरू भन्नुहुन्छ हामीलाई बिल दिएन होइन, तपाईँको चाहिँ उहाँहरूले विद्युत प्रयोग गरेपछि बिल दियो कि दिएन, विद्युत दियो कि दिएन, तपाईँको चाहिँ विद्युत नदिएको भए हामीलाई विद्युत चाहियो, उद्योग सञ्चालन गर्नु पर्यो भन्ने र विद्युत प्रयोग गरे बापत तपाईँको चाहिँ राज्यलाई ट्याक्स तिर्नुपर्ने उद्योगीको दायित्व हो कि होइन भन्दै तपाईँको उहाँहरूले बखेडा गर्दै गर्दा त त्यो बखेडा बापत उहाँहरूको विद्युत काटियो नि त। अनि अहिले तपाईँको चाहिँ हो, अब अहिले तपाईँको मजदुरलाई तपाईँको चाहिँ फ्रन्ट लाइनमा राखेर यति उहाँहरू विद्युत प्रयोग गर्नुहुन्छ, उद्योग सञ्चालन गर्नुहुन्छ, उद्योगबाट तपाईँको चाहिँ उत्पादित वस्तुलाई बजारमा पठाउनुहुन्छ, आर्थिक बेनिफिट लिएर उहाँहरू ब्याङ्क ब्यालेन्स गर्नुहुन्छ।
अहिले मजदुरका कुरा आयो फेरि, अब यहाँ हेर्नुहोस् है,
अनि तपाईँको चाहिँ अहिले सरकारले विद्युत काट्दै गर्दा चाहिँ तपाईँको यति यो उद्योगको यति कर्मचारीहरू चाहिँ अहिले तपाईँको बेरोजगार बने, सरकारले बेरोजगार बनायो, तपाईँको विद्युत काटेका कारणले तपाईँको चाहिँ हामीले उद्योग सञ्चालन गर्न सकेनौँ, गर्न पाएनौँ भनेर उहाँहरू भन्नुहुन्छ। अनि काटेको चाहिँ तपाईँको चाहिँ त्यो मजदुरहरूले पनि प्रतिप्रश्न गर्नु जरुरी छ आफ्ना मालिकहरूलाई, तपाईँले विद्युत प्रयोग गरे बापत राज्यले तपाईँले पैसा चाहिँ किन तिर्नुहुन्न भनेर त्यो मजदुरले पनि प्रतिप्रश्न गर्नु जरुरी छ।
ल हेर्नु त, उद्योगको बत्ती काटेको छ, मजदुर सडकमा छ क्या अहिले।
अनि तपाईँको अनि उद्योगी चाहिँ मजदुरलाई सडकमा राखेर अनि सरकारको विरुद्ध मजदुर प्रयोग गर्दैछ।
यो पनि कुटिल चालै छ होइन यहाँनिर।
किनभने तपाईँको मजदुरको एउटा बाध्यता के छ भन्दा तपाईँको भोलि त्यही फर्केर त्यही उद्योगमा गएर जाहिर खानुपर्छ भन्दाखेरि तपाईँको यसरी तपाईँको चाहिँ यसरी ब्ल्याकमेलिङ गर्ने उद्योगीहरूले होइन। तपाईँको चाहिँ उद्योगीले पैसा तिरेर नियमित रूपमा चाहिँ बिल भुक्तानी गर्ने उद्योगीले गर्दै गर्दा पनि तपाईँको चाहिँ राज्यले उद्योग मात्रै राज्य भएन भने राज्यको कमजोरी हो। किनभने तपाईँको चाहिँ मुलुकमा तपाईँको ट्याक्स कहाँबाट आउँछ भन्दा उद्योगबाट आउँछ। जब तपाईँको ट्याक्स पेयरहरूलाई राज्यले तपाईँको सेवा सुविधासहित हर कुराले चाहिँ तपाईँको मद्दत पुर्याएर तपाईँको शान्ति सुरक्षा छैन भने शान्ति सुरक्षा दिएर, विद्युत छैन भने विद्युत दिएर तपाईँको उद्योग सञ्चालन गर्नका निम्ति उद्योग मैत्री बनेन भने तपाईँको चाहिँ उद्योग कुन कारणले उद्योग सञ्चालन गर्नका निम्ति उनीहरूलाई समस्या छ, त्यसका निम्ति राज्य संवेदनशील हुन जरुरी छ।
तर यसले त हो नि, हजुर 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 ओके ओके हजुर हजुर हजुर
तपाईँको चाहिँ म यहाँलाई अलिकति मेरो यो सेन्टेन्स पुरा गरिदिनु होला। तपाईँको चाहिँ होटल ह्यात बन्द हुँदै गर्दा तत्कालै तपाईँको अर्थमन्त्रीले तपाईँहरूलाई परेको समस्या के हो हामी सल्टाउँछौँ, तपाईँले होटल ह्यात चाहिँ तपाईँले सञ्चालन गरिदिन्छ भनेर अर्थमन्त्री रामेश्वर खनाल तत्कालै तपाईँको ह्यातसँग वार्ता गर्न पुग्नुभयो। त्यसले गर्दा तपाईँको चाहिँ उद्योग रोकियो भने तपाईँको चाहिँ मुलुकको अर्थतन्त्रलाई घाटा हुन्छ, अर्थतन्त्रलाई असर पर्छ उद्योग रोकियो भने। त्यसले गर्दा उद्योगलाई सञ्चालन गर्नका निम्ति, उद्योगलाई एकदम सहज ढङ्गले उद्योग सञ्चालन गर्नका निम्ति त्यो वातावरण निर्माण गर्ने दायित्व पनि राज्यको हो। चाहे विद्युत दिएर, चाहे शान्ति सुरक्षा दिएर, चाहे अन्य जुनसुकै पनि तपाईँको चाहिँ चाहे विदेशबाट कच्चा पदार्थ ल्याउनका निम्ति तपाईँको चाहिँ समस्या भयो भने पनि तपाईँको सहजीकरण गर्ने दायित्व राज्यको हो। उद्योग सञ्चालन गरे बापत तपाईँको राज्यलाई तिर्नुपर्ने तपाईँको चाहिँ विद्युत बक्यौतादेखि नियमित ट्याक्स तिर्नुपर्ने दायित्व उद्योगीको हो। उद्योगी तपाईँको चाहिँ विद्युतको बक्यौता तिर्दैन अनि तपाईँको आफ्ना मजदुरहरूलाई सडकमा उतार्छ, बक्यौता तिर्दैन, अनि त्यसपछि तपाईँको चाहिँ सरकारले उद्योग मैत्री सरकार भएन, तपाईँको उद्योग चलाउन चाहिँ सरकारले दिएन भनेर यो खालको बखेडा गर्नका निम्ति तपाईँको यो खालको बखेडा यो दुनियाँमा कहीँ ठिक हुन्छ?
त्यही त, अब यसले त थप टसल बढ्नेतिर गयो नि त होइन। जस्तो अहिले बिजुली काटिएको छ, त्यो प्रयोग नभएपछि दैनिक करोडौँ रुपियाँ विद्युत प्राधिकरणलाई नै घाटा भइरहेको छ, रोजगारी गुमाएका छन्, यो त सत्य कुरा हो। अब यस्तो आर्थिक जर्जर भएको अवस्थामा उद्योगहरू बन्द छन्, उद्योग पनि खुलेर त्यो पैसा पनि आइदिएदेखि राम्रो हुन्थ्यो नि त। सरकार पनि आफ्नै ढिपीमा छ, उद्योगीहरू अरू अरू चालखेल चलखेल गरिरहेका छन्, उनीहरू कहिले मजदुर उठाएका छन्, कहिले यस्ता हल्ला गरेका छन्।
यसमा
यसको विवाद त भयो, अब समाधान चाहिँ कसरी गर्ने होला त?
होइन, यसमा त अझ उद्योगीले त के गर्नु पर्थ्यो भने तपाईँको चाहिँ उद्योगीले त अझ के गर्नु पर्थ्यो भने आज मेरो देश, म यो यही देशभित्र मैले उद्योग सञ्चालन गरेको छु, आज मेरो देश आर्थिक अवस्थामा निकै जर्जर अवस्थामा छ, मुलुकको राजनीतिक, आर्थिक, सामाजिक सबै खाले अवस्था चाहिँ तपाईँको एकदमै अहिले एकदम तरल अवस्थामा छ।
हजुर
त्यसले गर्दा राज्यलाई आवश्यक पर्यो भने तपाईँको चाहिँ हामी प्री ट्याक्स तिर्छौँ, बरु राज्यले हामीलाई ट्याक्समा केही भोलिका मितिमा बरु हामीलाई केही छुट दियोस् हाम्रो उत्पादनमा, तर राज्यलाई आवश्यक पर्छ भने हामी अग्रिम तपाईँको राज्यलाई ट्याक्स दिन्छौँ। राज्यले हामीले अग्रिम दिएको ट्याक्सबाट मुलुकमा तपाईँको यातायात, तपाईँको चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य लगायत तपाईँको मुलुकले के गर्नुपर्छ तपाईँको भिजनसहित यो सरकारले भिजनसहित काम गरोस्, हामी बरु प्री ट्याक्स दिन्छौँ, भोलिका मितिमा बरु हामीलाई केही छुट दियोस् भनेर उहाँले त प्री ट्याक्स दिनका निम्ति उहाँहरू तयार हुनुपर्ने होइन। तपाईँको चाहिँ टाटा बिरला जस्ता उद्योगीहरूले तपाईँको चाहिँ छिमेकी मुलुक भारतमै पनि तपाईँको चाहिँ निश्चित कालखण्डमा तपाईँको राज्यलाई आवश्यक पर्दा उहाँहरूले आर्थिक राज्यलाई नै सहयोग गरेको, राज्यलाई सापट्टि दिएका कुराहरू त हामीले इतिहासमा पढेकै हो नि, तपाईँको हामीले पढि नै रहेछौँ त।
जे होस् यो वा त्यो नाममा राज्यलाई आउनुपर्ने पैसा तिर्दिन भन्न पाइँदैन, सिधा कुरा यति हो कुरा होइन त,
कुनै यसमा दाहिने बायाँ तल माथि कुलमान वा रामेश्वर वा यो सरकार वा त्यो सरकार वा हिजो दीपक खड्काले के गर्नुभयो, कसले के गर्यो, कसले व्यक्तिगत रूपमा बेनिफिट लिएर कसले चाहिँ उद्योगीलाई छुट दिएको थियो, आज कसले टाइट गर्यो, यो कुनै सन्दर्भ नै होइन। यति मात्रै हो तपाईँको चाहिँ उद्योग सञ्चालन गर्नका निम्ति उद्योग मैत्री वातावरण राज्यले निर्माण गर्नुपर्छ। उद्योग सञ्चालन गरे बापतको बक्यौता राज्यलाई ट्याक्सदेखि विद्युतको बक्यौतासम्म उद्योगीले तिर्नुपर्छ। कुरा क्लियर छ, कुरा क्लियर छ।
सिधा कुरा यति नै छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much.